र तपाईँहरूले चाहिँ तपाईँहरू अनम्युटै हुनुहुन्छ एभ्री टाइम होइन। तपाईँहरूले चाहिँ जति बेला पनि क्वेसन चाहिँ सोध्न सक्नुहुनेछ। र मेरो परिचयको कुरा गर्दा चाहिँ म चाहिँ हाल अहिले कर्णाली प्रदेशमा चाहिँ इन्जिनियरको रूपमा चाहिँ काम गरिरहेको छु है त। सुनिरहनु भएको छ होइन सबैले? एकचोटि केही त्यो म्यासेज हेर्न मिल्दैन, मैले ब्याक गर्नुपर्छ। तपाईँहरू म्युट हुनुहुन्छ कि अनम्युट हुनुहुन्छ? एकचोटि कसैले केही भन्नुहोस् त, नत्र।
सुनिरहेको छु।
ए, सुनिरहनु भएको छ? ए ल ल, अब सुरु गरौँ है त।
क्रम सर, क्रम।
सर, फोर्थले पनि पढ्नुपर्छ?
यो कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहिँ यस्तो छ, तपाईँको फोर्थको हेर्नुभयो भने तपाईँको सबै प्रदेशमा चाहिँ छैन होइन। तपाईँको लुम्बिनी प्रदेशमा 3टा क्वेसन आउँछ होइन। र यो के छ भने सार्वजनिक खरिद ऐन भनेर मैले देखाएको थिएँ होइन, कुनै कुनै प्रदेशले चाहिँ राखिरहेको थियो होइन। अब यो सार्वजनिक खरिद ऐन पनि कन्स्ट्रक्सन म्यानेजमेन्टकै पार्ट हो, प्लस यो जिकेमा पनि हुन्छ। अब जिकेको सरले पढाउनुहुन्छ कि हुन्न थाहा भएन होइन, तर सार्वजनिक खरिद ऐन पढ्ने, सार्वजनिक खरिद ऐन चाहिँ धेरैवटा प्रदेशमै छ होइन। त्यही भएर त्यसको लागि पनि सिएम पढ्नु पर्यो। प्योरली चाहिँ लुम्बिनी प्रदेश प्रिपेयर गरेर हो भने त्यहाँ चाहिँ लगभग तपाईँको सिलेबसै छ है त, बुझ्नुभयो नि होइन। अब तपाईँ अब प्रिपेयर त सबै प्रदेशलाई नै होला, त्यो थाहा नै हुन्न कुन प्रदेशमा कति बेला निस्किन्छ भनेर होइन। अब तपाईँहरूले चाहिँ चौथो लेभलको साथीहरूले चाहिँ अलि अब प्रायोरिटी कुन लिस्टमा राखेर चाहिँ पढ्नु पर्यो है त। अब तपाईँहरूको मेजर सब्जेक्ट चाहिँ अरू नै भए, अब सिएम पनि 3 मार्क्समा के अरे 3वटा एमसिक्यू आउँछ भनेर चाहिँ मध्यनजर राख्दै पढ्नु पर्यो कि है। फेरि अरू प्रदेशमा चाहिँ छैन है फेरि।
फिजिकल्ली पढाउनु हुन्न सरले आजभोलि?
के भन्नुभयो?
फिजिकल्ली पढाउनु हुन्न आजभोलि?
फिजिकली आजभोलि छैन भाइ।
पहिला फिजिकलीमा पढाउनु भयो क्या हामीलाई।
ए होइन, जे होस् अब कहिलेकाहीँ यता काठमाडौँ भएको बेला हो, नत्र त छैन भनौँ, अनलाइनै हो। ल, कन्स्ट्रक्सन म्यानेजमेन्ट है। अब यो अलि सिलेबसको कुरा गर्दा चाहिँ लगभग तपाईँको दुईवटा एमसिक्यू 4 मार्क्स होइन, यो चाहिँ अब्जेक्टिभमा। अनि सब्जेक्टिभमा चाहिँ 1 short question 5 marks, 1 long question 10 marks। हेर्नु है, यो भन्न त सिलेबसले कि एउटा सर्ट क्वेसन आउँछ कि त एउटा लङ क्वेसन आउँछ भनेको छ। कहिलेकाहीँ अब भर हुँदैन, तपाईँको अरू इक्जाममा पनि आएकै छ, दुइटै पनि आउन सक्छ है, बुझ्नुभयो नि होइन। दुइटै पनि तपाईँको चाहिँ सर्ट क्वेसन पनि लङ क्वेसन पनि आउन सक्छ र यो आएको पनि छ है। अब त्यो पहिले जस्तो 4वटा एमसिक्यूवाला सिलेबस चाहिँ लगभग सबैले अहिले हटाएको जस्तो अवस्था छ होइन। त्यही भएर अहिले चाहिँ सिलेबस चाहिँ लगभग अरू सब्जेक्टको पनि यही हो, यसको पनि के त दुईवटा एमसिक्यू 4 मार्क्स र सब्जेक्टिभमा चाहिँ एउटा सर्ट क्वेसन कि त एउटा लङ क्वेसन, कहिलेकाहीँ दुवै सर्ट क्वेसन र लङ क्वेसन दुवै आउन सक्ने भयो। र अब्जेक्टिभमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ होइन, 20% होइन फोर इच मार्क्स। ल सुरु गरौँ। अब सुरु गर्ने बेला तपाईँहरूको यो सिलेबसमा चाहिँ 12.1मा तपाईँको यो के अरे निड अफ अर्गनाइजेसन भनेर राखेको छ। 12.1मा। अब यो अलि अर्गनाइजेसनको बारेमा चाहिँ हेरौँ है त। It is the group of people Working together is a group of people working together to achieve common goal, to achieve common goal. Organization is needed for following reason. To select right person, to select right person at right time under right place, under नभनौँ, at भनौँ, at right place. For quick decision. To avoid the friction between staffs. To create healthy working to create the healthy working environment. For fulfilling of management objectives. Types of organization next part छ, तल गर्दा हुन्छ होइन? टाइप्स अफ अर्गनाइजेसन फर्स्टमा छ लाइन अर्गनाइजेसन।
सर, एक्सप्लेन पनि गरिदिनु न।
पख्नु है, यो अर्गनाइजेसनको यति यो टाइप्स पढाउँछु म, अनि एकैचोटि एक्सप्लेन गर्छु है। अहिले यति लेख्नु त पहिले। लाइन अर्गनाइजेसनमा इक्जाम्पल्सहरू भनेको रेसिडेन्सियल बिल्डिङ, Line organization. It is also called military organization. It is also called military organization. Mostly used organization for civil industry. Decision are flow from top to bottom. Top to bottom, होइन? Used for simple work. Used for simple work. Second मा छ line and staff organization. To overcome the limitation of line organization, to overcome the limitation of line organization, some staff or specialist are hired in the project for decision making. It is used for simple and complicated work. यो लास्ट छ, अनि त्यो पछि एक्सप्लेनेसनमा जाउँला हामी, होइन? थर्डमा छ functional organization. It was developed by F.W. Taylor. In this organization, the quality of work is good. Specialized knowledge and guidance to individual.
Worker is provided. यो थोरै प्रिन्सिपल भन्ने एउटा टर्म छ, यो सिलेबसमा त छैन। Principle of organization. Span of management. Unity of command. Delegation of authority. Unity. Diversion of work. ल यति यति नोट डाउन गर्नुहोस् त है, अनि एकैचोटि एक्सप्लेनेसन गरौँला।
सर, लास्टमा स्क्रिनसट लग्नु पर्ने फर्स्टदेखि।
ए, हुन्छ हुन्छ। एउटा सिक्समा कन्ट्रोल पनि लेख्नु है, कन्ट्रोल।
सक्यो सर।
सक्यो होइन?
Yes, sir.
सर, खै त?
ए ल, एकछिन डिस्टर्ब भएकोमा चाहिँ सरी चाहन्छु, होइन। ल, सुरु गरौँ है। देखिया देखिया छ, होइन?
छैन।
अहिले?
अहिले देखिरहेछ।
देखियो सर।
ल, अब चाहिँ सुरु गरौँ है। अर्गनाइजेसन भनेको छ, होइन? अब यो अर्गनाइजेसन सिम्पली एउटा अर्गनाइजेसन भनेको चाहिँ के हो त? अर्गनाइजेसन भनेको चाहिँ एउटा डिफ्रेन्ट पिपल्सहरूको एउटा ग्रुप हो, होइन, जुनले चाहिँ एकसाथ काम गर्छन्। किन काम गर्छन् त एकसाथ चाहिँ? कुनै पनि एउटा गोललाई चाहिँ अचिभ गर्नलाई चाहिँ एकसाथ काम गर्छन्। जस्तै कुनै एउटा हाइड्रो पावर कम्पनी छ, त्यो हाइड्रो पावर कम्पनीमा तपाईँको एकाउन्टेन्ट पनि होलान्, इन्जिनियर पनि होलान्, होइन, त सब इन्जिनियर पनि होलान्, असिस्टेन्ट पनि होलान्, होइन, प्रोजेक्ट म्यानेजर पनि होला। उनीहरूले के गर्छन् त? एकसाथ चाहिँ वर्किङ टुगेदर भनेको चाहिँ तपाईँको चाहिँ त्यो डिफ्रेन्ट पिपल्सहरूको ग्रुप चाहिँ के गर्छ त? युनिटीमा के गर्छ त? काम गर्छ। किन काम गर्छ त? अब चाहिँ हाइड्रो पावर कम्पनी छ भने अब कुनै ठाउँमा चाहिँ हाइड्रो पावर बनाउँदैछ कि त्यो हाइड्रो पावर बनाउने काम चाहिँ अचिभ गर्नलाई चाहिँ के त एकसाथ मिलेर काम गर्छन् भने त्यो चाहिँ के भयो त? अर्गनाइजेसन भयो। बुझ्नुभयो नि, होइन? अब हामी कन्स्ट्रक्सनतिरमा चाहिँ बढी फोकस हुन्छौँ, होइन? अब यो अर्गनाइजेसनको निड चाहिँ किन हो त? Why need of organization? Without organization काम गर्न सकिन्न र इन्डिभिजुअल काम गर्न सकिन्छ त यति ठुलो प्रोजेक्टहरूमा? जस्तै कुनै एउटा टनेल बन्दैछ, फास्ट ट्र्याक बन्दैछ भने त्यो फास्ट ट्र्याक चाहिँ सिङ्गल एकजनाले बन्छ त? बन्दैन नि, होइन? के चाहिन्छ त? अर्गनाइजेसन चाहिन्छ नै, होइन? अर्गनाइजेसन किन चाहिन्छ भने अर्गनाइजेसनभित्र पनि डिफ्रेन्ट पिपलहरू हुन्छ, डिफ्रेन्ट इम्प्लोइहरू हुन्छ। त्यो इम्प्लोइलाई पनि रिस्पोन्सिबिलिटी त दिनु पर्यो, हो कि होइन? अधिकार त दिनु पर्यो। कुन पोजिसनलाई कुन पोजिसनमा कुन मान्छेलाई राख्ने भन्ने काम त तय त अर्गनाइजेसनले नै गर्ने भयो नि त। जस्तै मानौ यो एनइए छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी। अब यसमा चाहिँ के भयो भने 2015मा चाहिँ यो एनइएको डिरेक्टर भनेर कुलमान घिसिङलाई चाहिँ के गर्यो त? तपाईँको चाहिँ ऊर्जा मन्त्रालयले चाहिँ तय गर्यो, होइन, उहाँलाई चाहिँ घोषणा गर्यो भने अब त्यो पछि चाहिँ के भयो भने नेपालमा चाहिँ लोड सेडिङ मुक्त भयो, होइन? अब यो अर्गनाइजेसनमा चाहिँ के हुन्छ भने राइट पर्सन, हेर्नु त त्यहाँ यहाँ ल्याएको छ, होइन, यो राइट पर्सन सिलेक्ट गर्नलाई अर्गनाइजेसनको खाँचो हुन्छ। To select the right person at right time, right time पनि हुनु पर्यो त्यो, होइन? 2015 भनेको राइट टाइम थियो वा राइट टाइम नहुन सक्छ, त्योभन्दा अगाडि नै के थाहा अब नियुक्ति गर्दै अब अगाडि नै लोड सेडिङ अन्त्य हुन्थ्यो कि मानौ। के बुझ्नु पर्यो भने राइट समय पनि हुनु पर्यो, होइन? राइट टाइममा भन्नु पर्यो कि फेरि राइट टाइममा राइट पर्सनलाई चाहिँ सिलेक्ट गर्नमा र राइट प्लेसमा पनि। जस्तै अब डिरेक्टरै नबनाएको भए, त्योभन्दा मुनिको पोजिसन दिएको भए पनि त तपाईँको चाहिँ काम त हुँदैन थियो होला नि त, होइन? डिरेक्टरै दियो, हेडै बनायो, त्यो पछि मात्र काम भयो नि त। हो, त्यही भएर राइट प्लेस पनि हुनु पर्यो, that is right position पनि हुनु पर्यो, राइट टाइम पनि हुनु पर्यो र राइट पर्सन पनि हुनु पर्यो भन्न खोजेको, बुझ्नुभयो नि, होइन? फर क्विक डिसिजन। अब हेर्नु, जस्तै यो अर्गनाइजेसनमा चाहिँ कुनै अब कामहरू अवरोध भयो, होइन, भने अब त्यो राइट पर्सनले चाहिँ के त तपाईँको डिसिजनहरू क्विक देला नि त, होइन? जस्तै कुनै ठाउँमा बिजुली गयो, एउटा इक्जाम्पल मात्र लिएको है मैले एनइए चाहिँ, होइन? बिजुली गयो वा नयाँ बनाउनु पर्यो भने त्यसको चाहिँ अब क्विक चाहिँ, होइन, कसरी जाने त प्रक्रिया, कुन प्रक्रियामा जाने भनेर क्विक डिसिजन दिनलाई पनि के त अर्गनाइजेसनको निड भयो। अर्को चाहिँ अर्गनाइजेसन भयो भने अब यसमा चाहिँ एउटा हेड हुने भयो, अनि त्यो पछि चाहिँ अर्को हुने भयो त, हेड नभनौँ न, एउटा चाहिँ अब डिरेक्ट एउटा मेन हुने भयो, होइन, बोस हुने भयो, अनि त्यो पछि उसको अन्डरमा डिफ्रेन्ट स्टाफहरू हुने भयो। स्टाफहरू बिच चाहिँ फ्रिक्सन भनेको विवादहरू चाहिँ के त कम गर्नलाई पनि के त अर्गनाइजेसनको निड भयो। एउटा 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 सिस्टममा बस्नुपर्छ, एउटा चाहिँ के त चेन अफ कमान्ड चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ के त बसिने भयो। त्यही भएर फ्रिक्सन पनि कम हुने भयो। एउटा वर्किङ इन्भाइरोमेन्ट के हुने भयो त? हेल्दी पनि हुने भयो, होइन? र अर्को चाहिँ के त म्यानेजमेन्टको अब्जेक्टिभ्स। जस्तै अब अर्गनाइजेसनको अब्जेक्टिभ्स के हो त, होइन? जस्तै कुलमान घिसिङलाई चाहिँ, होइन, एनइएमा चाहिँ नियुक्ति गरिसकेपछि एनइएको चाहिँ अब्जेक्टिभ्स के थियो त? लोड सेडिङ अन्त्य गर्नु थियो, होइन? त्यो अन्त्य गर्नलाई पनि के भयो त तपाईँको चाहिँ यो अर्गनाइजेसन निड भयो। That is अब उसले चाहिँ यो अर्गनाइजेसनको अब्जेक्टिभ्स पनि के गर्ने भयो त? फुलफिल गर्ने भयो। बुझ्नुभयो नि, होइन? त्यसको लागि अर्गनाइजेसन निड हुने भयो। अब यसमा तपाईँको त्यस्तो खासै क्वेसन चाहिँ आएको छैन। अब त्यही पनि यो क्वेसन योबाट आयो भने चाहिँ अब यसमा चाहिँ तपाईँको यो the main responsibility भन्ला होइन, वा organization is mainly needed for भन्ला। त्यो मेनली निडेड भन्ने बेला एउटा मात्र चाहिँ हुँदैन होइन, के हुन्छ त यसमा अलै हुन्छ है, बुझ्नुभयो नि होइन? इक्जाममा आउने बेला चाहिँ के भन्ला त उसले मेन निडेड भन्ला के, यो मेनली भन्ने टर्म चाहिँ एउटा ल्याइदिन्छ होइन, जसले गर्दा चाहिँ एउटा मात्र हो कि निड भन्ने हुन्छ, त्यो एउटा मात्र हुँदैन, यो के हुन्छ अलै हुन्छ है त। ल अलि बढी क्वेसन चाहिँ योबाट तपाईँलाई सोधेको छ यो टाइप्स अफ अर्गनाइजेसनबाट।
अल हुँदैन अनि सर?
नै मैले भन्न खोजेको अब्जेक्टिभमा एउटा मात्र यो एउटा मात्र अप्सन भन्ने हुँदैन। जस्तै फर्स्टमा आउला option to select the right person at right time at right place आउला होइन। Organization the mainly need of organization is भनेर अप्सन आयो भने त मेन भनेपछि एउटा हुन्न भन्न खोजेको हो कि मैले होइन। सेकेन्डमा आउला to avoid the friction between the staff आउला, to create the healthy working environment आउला, डीमा आउला अल। त्यो मेन भन्ने टर्म आयो भने एउटा हुँदैन भनेर बुझ्नु होला कि अलै हुन्छ भनेर बुझ्नु होला। बुझ्नुभयो नि होइन?
होइन सर, अल हुँदैन अप्सनमा, अनि के चुज गर्ने?
अल नभई हुँदैन है, अल हुनै पर्छ। यी अप्सनहरू नै भयो भने अल हुनै पर्छ। अब यो बाहेकको अरू अब झुक्काएर दियो भने चाहिँ त्यसमा क्वेसन पढ्नु पर्यो कि अर्गनाइजेसन भनेको एउटा डिफ्रेन्ट डिफ्रेन्ट होइन, डिफ्रेन्ट एउटा ग्रुपहरू हो होइन, जुनले चाहिँ एकसाथ काम गर्छन्। किन काम गर्छन् त? त्यो कम्पनीको वा त्यो अर्गनाइजेसनको के त अब्जेक्टिभ्स फुलफिल गर्नलाई। त्यसलाई चाहिँ अर्गनाइजेसन भन्ने। अर्गनाइजेसन किन निड हुन्छ त? यसरी राइट पर्सन, त्यो भित्र पनि डिफ्रेन्ट पिपुलहरू मध्ये पनि राइट पर्सन चाहिँ राइट पोजिसनमा सिलेक्ट गर्नलाई होइन, डिसिजनहरू क्विक गर्नलाई, स्टाफहरू बिच चाहिँ फ्रिक्सन कम गर्नलाई, वर्किङ इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाउनलाई, अब्जेक्टिभ यो कम्पनीको अब्जेक्टिभ फुलफिल गर्नलाई हो। त्यसरी बुझ्नु पर्यो। र अब यो बाहेकको अरू अप्सनहरू छ भने चाहिँ अब यो के भन्छ, यो बाहेक अरू अरू अब के भन्छ म्यानेजमेन्टको अब्जेक्टिभै फुलफिल नगर्नलाई हो होइन, त्यहाँ चाहिँ के त झगडा गर्नलाई हो भनेर यस्तो अप्सनहरू दिएको छ भने त्यो त तपाईँले छुटाउनु पनि सक्नु पर्यो। मैले चाहिँ तपाईँलाई भन्न खोजेको यसमा अलवालै अप्सन चाहिँ आउँछ भनेर है। हो टाइप्स अफ अर्गनाइजेसनमा चाहिँ फर्स्टमा छ लाइन अर्गनाइजेसन। लाइन अर्गनाइजेसन भने चाहिँ अब यो कस्तो हो भने अब यहाँ हुन्छ प्रोजेक्ट म्यानेजर, अब यहाँ हुन्छ इन्जिनियर, यहाँ हुन्छ सब इन्जिनियर, यहाँ हुन्छ असिस्टेन्ट सब इन्जिनियर होइन, अनि हुन्छ कन्ट्र्याक्टर। मैले यो ठाउँ पुगेन, यता लेखेँ अर्को ठाउँतिर। यहाँ हुन्छ कन्ट्र्याक्टर है, अनि यहाँ हुन्छ लेबरहरू, एल लेखेँ मैले लेबरलाई। ल ल हेर्नु त यसमा, ल यसमा हेर्नुभयो भने हेर्नु यसमा के भइरहेछ भने यो एउटा कुनै कम्पनीको चाहिँ एउटा मैले फिगर बनाएको हो होइन, एउटा कन्स्ट्रक्सन कम्पनीको, एउटा कन्स्ट्रक्सन कम्पनी छ भने त्यो कन्स्ट्रक्सन कम्पनी कुनै एउटा प्रोजेक्ट छुट्टाएको छ भने त्यो प्रोजेक्टको चाहिँ हेड भनेको को हुन्छ त? प्रोजेक्ट म्यानेजर हुन्छ है। प्रोजेक्ट म्यानेजर के हुन्छ? प्रोजेक्टको हेड हुन्छ। उसको अन्डरमा को आउँछ? इन्जिनियर आउँछ, त्यो पछि को आउँछ? सब इन्जिनियर आउँछ, त्यो पछि को आउँछ? असिस्टेन्ट सब इन्जिनियर आउँछ, अनि त्यो पछि को आउँछ? कन्ट्र्याक्टर आउँछ, अनि त्यो पछि को आउँछ? लेबरहरू चाहिँ आउँछन् होइन। अब हेर्नु, अब यसमा के हुन्छ भने काम गर्ने शैली चाहिँ के हुन्छ भने यसमा लेबरले चाहिँ काम यसरी गरौँ भनेर चाहिँ भन्यो भने त्यो हुँदैन, बुझ्नुभयो नि होइन? लेबरको अधिकार हुँदैन कामलाई चाहिँ मोडिफाई गरेर गर्नलाई चाहिँ। यसमा के हुन्छ भने यो सबै मिटिङहरू हुन्छ, प्रोजेक्ट म्यानेजरले चाहिँ एउटा डिसिजन निकाल्छ, त्यो डिसिजनलाई चाहिँ के गर्नुपर्छ त? इन्जिनियर, सब इन्जिनियर, असिस्टेन्ट हुँदै कन्ट्र्याक्टर हुँदै लेबरसम्म के गर्नुपर्छ? त्यही डिसिजनलाई के गर्नुपर्छ त? मान्नुपर्छ सबैले, नमानी सुख हुँदैन। That is के हुन्छ भने कुनै डिसिजन चाहिँ प्रोजेक्ट म्यानेजरले लियो भने त्यो प्रोजेक्ट म्यानेजरको डिसिजनलाई चाहिँ के त तपाईँको चाहिँ टपमा को छ? प्रोजेक्ट म्यानेजर छ।
यो प्रोजेक्ट म्यानेजरको डिसिजनलाई चाहिँ इन्जिनियर हुँदै सब इन्जिनियर हुँदै के त लेबरसम्म चाहिँ सबैले मान्नुपर्छ। जस्तै बिल्डिङ बनाउँदै थियौँ, बिल्डिङ बनाउने बेला के भयो त? विवाद भयो, त्यो ड्रोइङ चेन्ज गर्नु पर्यो भने अब फाइनल डिसिजन चाहिँ त्यो ड्रोइङ चेन्ज गर्ने डिसिजन चाहिँ प्रोजेक्ट म्यानेजरको हुन्छ, तल काम जसले गरे पनि। त्यो ड्रोइङ चेन्ज भएपछि के त त्यो चेन्ज अनुसारको चाहिँ सबले त्यही फलो गर्दै के गर्नुपर्छ त? काम गर्नुपर्छ। वा प्रोजेक्ट म्यानेजरले चाहिँ काम यसरी गरौँ भनेर भनिसकेपछि त्यो सबैले चाहिँ मान्नुपर्छ होइन, अरूले चाहिँ के अरे म मान्दिनँ भन्न चाहिँ पाउँदैन है त। फङ्सनल अर्गनाइजेसनमा के हुन्छ भने अधिकार, यो जुन यो पावर छ नि होइन, यो पावरको अधिकार छ नि होइन, यो चाहिँ स्टाफहरूमा बाँडिदिएको हुन्छ फङ्सनल अर्गनाइजेसनमा। तर यसमा चाहिँ मेजर पावर भनेको कसको हातमा हुन्छ त? टप पोजिसनमा भएको व्यक्तिको हातमा हुन्छ। जो टप पोजिसनमा हुन्छ त्यसले नै के गर्छ त? सम्पूर्ण अधिकार त्योसँग हुन्छ र उसले चाहिँ काम जसरी पनि गराउन चाहिँ उसले चाहिँ आफ्नो तरिकाले काम गराउन सक्छ। तर अब के हुन्छ त? त्यो बाहेक अरू मिटिङहरू पनि हुन पाइयो, मिटिङमा चाहिँ आफ्नो आफ्नो कुरा राख्न पाइयो, तर त्यो मिटिङको पनि कन्क्लुजन निकाल्ने काम चाहिँ कसको हुन्छ त? प्रोजेक्ट म्यानेजरकै हुन्छ। त्यही भएर हेड भनेको को हो? प्रोजेक्ट म्यानेजर हो। प्रोजेक्ट म्यानेजरकै अन्डरमा के त सबै स्टाफहरू चाहिँ चल्ने भयो। अब हेर्नु त, यो तपाईँको यो काम गर्ने शैली चाहिँ कता मिल्यो त? आर्मीहरूतिर पनि मिल्यो। आर्मीहरूतिर पनि के हुन्छ भने आर्मीको चिफ भनेको हेड हुन्छ। जस्तै अस्ति तपाईँको चाहिँ यो के भन्छ जेनजी आन्दोलन हुने बेला चाहिँ आर्मीको चिफ सिग्देल होइन ले चाहिँ के गर्यो त? अब यो अरू अरू यो आन्दोलनकारीसँग वा तपाईँको चाहिँ प्रधानमन्त्री छान्ने बेला पनि आर्मीको चिफ हेर्नु त, आर्मीको चिफ गएर चाहिँ के गर्दै थियो त? त्यहाँ संवाद गर्दै थियो। अरू सबै थिए त? थिएनन् नि, एकजना मात्र थियो नि। हो, अब आर्मीको चिफले केही भनिसकेपछि सबै आर्मीले त्यही नै मान्ने भयो कि, त्यसमा चाहिँ बिचमा चाहिँ त्यो रोक्ने कुरा चाहिँ हुने भएन। त्यही भएर यो लाइन अर्गनाइजेसनको अर्को नाम भनेको के हो त? मिलिटरी अर्गनाइजेसन पनि हो। बुझ्नुभयो नि होइन? मिलिटरी अर्गनाइजेसन किन भनेको हो? किनभने यसमा चाहिँ टपमा भएको व्यक्तिलाई चाहिँ सबै अधिकार हुन्छ र उसले चाहिँ केही डिसिजन लिइसकेपछि सबैले के गर्नुपर्छ? त्यो डिसिजनको पालना गर्नुपर्छ। त्यही भएर लाइन अर्गनाइजेसनलाई के भनेको हो त? मिलिटरी अर्गनाइजेसन भनेको। र कन्स्ट्रक्सनमा पनि यही हुन्छ। जस्तै कुनै एउटा घर बन्दैछ भने त्यो घरमा चाहिँ त्यो घर बनाउने ठाउँमा चाहिँ होइन के त assistant, sub engineer, engineer, project head वा प्रोजेक्ट म्यानेजर पनि हुन्छ, कन्ट्र्याक्टर पनि हुन्छ र लेबर पनि हुन्छ। र प्रोजेक्ट म्यानेजरले चाहिँ काम यसरी गरौँ है भनिसकेपछि इन्जिनियर हुँदै, सब इन्जिनियर हुँदै, कन्ट्र्याक्टर हुँदै, लेबर हुँदै सबले के गर्नुपर्छ त? त्यही डिसिजनलाई फलो गर्नुपर्छ। त्यही भएर डिसिजन कहाँदेखि कहाँ फलो हुन्छ त? टपदेखि बटमतिर फलो हुन्छ, टपदेखि बटमतिर फलो हुन्छ। र यो सिभिल वर्कहरू भनेको है, सिभिल इन्डस्ट्री भनेको सिभिल कामहरू भनेको है, यो इन्डस्ट्री भनेको यो सम्पूर्ण सिभिल कामहरू, सम्पूर्ण भन्नाले मोस्टली भनेको छ, धेरै जसो सिभिल कामहरू चाहिँ के हुन्छ त? लाइन अर्गनाइजेसनले नै के हुन्छ त? लाइन अर्गनाइजेसनमै पर्छन्, लाइन अर्गनाइजेसन थ्रु नै के भन्छ त? कम्प्लिट हुन्छन् भन्न खोजेको। जस्तै बाटो बनाउनु पर्यो, घर बनाउनु पर्यो होइन, त्यो सबै के त लाइन अर्गनाइजेसन नै हुन्छन् है त्यसमा। र it is use for simple work भन्यो। यो कसैले भन्न सक्नुहुन्छ यो सिम्पल वर्क भने चाहिँ के होला?
साधारण काम।
लाइक कस्तोलाई साधारण काम भन्ने?
सर, सानो सानो प्रोजेक्टको लागि।
अब यो यसो गरौँ है, जस्तै सिम्पल वर्क भने चाहिँ के हो भनेर हेरौँ है त। सिम्पल वर्क भने चाहिँ जस्तो के हो भने जस्तै नेपालमा चाहिँ होइन, नेपालमा चाहिँ बाटोहरू बन्दैछ होइन, बिल्डिङहरू बन्दैछ, के हुन्छ? ठेक्का हुन्छ। ठेक्का भइसकेपछि के हुन्छ त? तपाईँको चाहिँ त्यही भित्रको कन्सल्टेन्ट, कन्ट्र्याक्टर मिलेर, क्लाइन्ट मिलेर चाहिँ के गर्छन् त? त्यो बाटोलाई चाहिँ कम्प्लिट पार्छन्, त्यो बिल्डिङलाई कम्प्लिट पार्छन् होइन। अब त्यस्तोमा चाहिँ त्यस्तो स्पेसल मेन पावर केही युज हुन्छ त? हुँदैन। घर बनाउने बेला त्यस्तो स्पेसल मेन पावर बाहिरदेखि नै जनशक्ति लिएर काम गर्छौँ त हामी? गर्दैनौँ। भने यस्तो आफ्नै जनशक्तिले कुनै काम सम्पन्न भइरहेछ, कम्प्लिट भइरहेछ भने त्यस्तो कामलाई चाहिँ सिम्पल वर्क भन्ने हो। तपाईँलाई एउटा इक्जाम्पल दिएँ मैले। जस्तै कुनै एउटा ठेकदारले चाहिँ 5 वर्षदेखि बाटो बनाइरहेछ भने बाटो बनाउने काम चाहिँ त्यो ठेकदारको लागि के भयो त? सिम्पल भयो। कुनै एउटा ठेकदारले 5 वर्षदेखि घर बनाइरहेछ, घर बनाउने काम चाहिँ त्यो ठेकदारको लागि के भयो त? के भयो? सिम्पल भयो, इजी भयो होइन, किनकि रिपिटेडली त्यही काम गर्दैछ।
सिम्पल।
तर त्यो घर बनाउने ठेकदारलाई चाहिँ ल त्यो एयरपोर्ट बना भनेर दियो भने त्यसले सक्छ त? सक्दैन नि त, किनकि 5 वर्षदेखि उसले घर मात्र बनाइरहेको थियो वा बाटो मात्र बनाइरहेको थियो। बाटो बनाउने ठेकदारले चाहिँ एयरपोर्ट बना भनेर दियो भने सक्छ त? सक्दैन। उसले के गर्छ त अब?
एयरपोर्टमा काम गरेको जनशक्तिलाई चाहिँ के त लिएर चाहिँ काम गर्छ। स्पेसल त्यहाँ काम गरेको इन्जिनियरहरू वा वर्करहरूलाई के गर्छ त लिएर काम गर्छ भने यदि आफ्नो यो भने त्यस्तो कामलाई चाहिँ हामी के भन्छौँ त? त्यस्तो कामलाई चाहिँ सिम्पल भन्न मिलेन होइन, किनकि उसले आफ्नो जनशक्ति प्रयोग गरेर काम गर्न त सकेन नि त होइन। हो, त्यही भएर यदि आफ्नो जनशक्ति प्रयोग गरेर काम गरिरहेछ भने त्यो चाहिँ के भयो त? सिम्पल वर्कै भयो। अब हेर्नु यहाँ फास्ट ट्र्याक बन्दैछ नेपालमा, त्यो फास्ट ट्र्याक बन्ने बेला चाहिँ फास्ट ट्र्याक चाहिँ आर्मीले बनाउँदैछ र अब त्यो आर्मीले बनाउने बेला अब त्यहाँ हेर्नु है, त्यहाँ के भइरहेछ भने त्यहाँ अग्ला अग्ला पुलहरू छ, धेरै अग्ला अग्ला 80 मिटर पायल भएको डेप्थ भएको पुलहरू छ, तपाईँले युट्युबमा पनि रहेको छ हेर्नु होला होइन। अब त्यो काम चाहिँ के भयो भने आर्मीको इन्जिनियरलाई गर्न चाहिँ गाह्रो भयो कि नेपालमा सब प्रथम यो के भन्छ फर्स्ट टाइम हो नि त यो होइन, फास्ट ट्र्याक चाहिँ योभन्दा अगाडि यस्ता योजना त थिएनन्, पहिलो योजना हो, त्यो पनि कम्प्लेक्स योजना भयो र आर्मीको इन्जिनियरले चाहिँ त्यो काम गर्न सकेनन्। उनीहरूले के गर्यो त अब कुनै कन्सल्टेन्ट चाहिँ के गर्यो त हायर गर्यो, फेरि एक्स्ट्रा कन्सल्टेन्ट चाहिँ जापानिज कन्सल्टेन्ट त्यहाँ मिलेर काम गर्दैछन् अहिले होइन। अब जापानिज कन्सल्टेन्ट आएर त्यहाँ काम गर्दैछ भने उनीहरूले चाहिँ केही एक्स्ट्रा आर्मीले चाहिँ आफ्नै जनशक्ति प्रयोग गर्यो त अहिले गरेन नि, केही स्पेसल स्टाफहरूलाई चाहिँ के गर्यो त त्यो प्रोजेक्टमा हायर गरेर काम गर्यो भने त्यस्तो अर्गनाइजेसनलाई चाहिँ हामी के भन्छौँ त लाइन एन्ड स्टाफ अर्गनाइजेसन भन्छौँ। लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा के हुँदो रहेछ त? To overcome the limitation of line organization some staff or स्पेसलिस्टहरूलाई चाहिँ के त हायर भनेको राख्नु भनेको है, प्रोजेक्टमा चाहिँ हायर गरिन्छ। किन त कुनै डिफिकल्ट कामको चाहिँ डिसिजन मेकिङ गर्नलाई चाहिँ के त के गरिन्छ त हायर गरिन्छ। तर के हुन्छ त अब हेर्नु है, बाटो फास्ट ट्र्याकमा पुल मात्र बनाउने काम होइन नि त, बाटो पनि 4 लेनको बनाउनु हो, टनेल पनि छ त्यहाँ। अरू सजिलो काम चाहिँ कसले गर्ने भयो फेरि आर्मीकै इन्जिनियरले गर्ने भयो। गाह्रो काममा मात्र के त यसरी स्टाफहरूलाई चाहिँ हायर गरिने भयो। त्यही भएर आर्मीकै इन्जिनियरले चाहिँ सिम्पल काम गर्ने भए, जुन स्पेसलाइज स्टाफहरू राखेको छ नि उनीहरूले चाहिँ कस्तो काम गर्ने भयो त कम्प्लिकेटेड काम गर्ने भयो। बुझ्नुभयो नि होइन? लाइन एन्ड स्टाफ अर्गनाइजेसन चाहिँ सिम्पलको लागि पनि युज हुन्छ र कम्प्लिकेटेडको लागि पनि युज हुन्छ। तर लाइन अर्गनाइजेसन चाहिँ कसको लागि युज हुन्छ त? सिम्पलको लागि मात्र युज हुन्छ। जस्तै आर्मीले कुनै ठाउँमा घर मात्र बनायो भने त्यति बेला के भयो त लाइन अर्गनाइजेसनै भयो नि होइन, आर्मीकै इन्जिनियरले मात्र बनायो नि त। बाटो बनायो भने के भयो त लाइनै भयो। तर के त अब यस्तो फास्ट ट्र्याकहरू यस्तो गौरवमय योजनाहरूमा चाहिँ के त अब यो कम्प्लेक्स भएको कारणले गर्दा यस्तो गरेको है। तर यो मोस्टली युज अर्गनाइजेसन होला त सिभिल वर्कको लागि, ल भन्नु त लाइन एन्ड स्टाफ?
होइन।
होइन नि, किनभने यो त एक दुईटा योजनाको लागि मात्र होला नि। फास्ट ट्र्याक त्यो पुरै देशभरि नै फास्ट ट्र्याक छन् र छैन नि, एउटा मात्र योजना, त्यो पनि 10 वर्षभन्दा प्लस भइसक्यो बनेको छैन होइन। त्यही भएर कुनै कुनै योजनाको लागि मात्र हुने हो, त्यही भएर यो मोस्टली युज चाहिँ हुँदैन है। फङ्सनल अर्गनाइजेसन, अब हेर्नु यसमा चाहिँ अधिकार भनेको जस्तै माथि हेर्नु, माथि अधिकार भनेको प्रोजेक्ट म्यानेजरलाई थियो, यसमा अधिकार भनेको काम गर्ने अधिकार भनेको कर्मचारीलाई दिएको हुन्छ। कसलाई दिएको हुन्छ? कर्मचारीलाई। त्यही भएर यो फङ्सनल अर्गनाइजेसन चाहिँ कहाँ बढी युज हुन्छ त तपाईँको अफिस वर्क्सहरूमा चाहिँ युज हुन्छ। र यसलाई डेभलप गरेको चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, एफडब्ल्यू टेलरले हो, यो इक्जाममा सोध्न सक्छ यो क्वेसन चाहिँ होइन, हेर्नु होला। Function organization develop by FW Taylor. अब यो चाहिँ के त यसमा चाहिँ के हुन्छ भने जस्तै अघिको पावर चाहिँ प्रोजेक्ट म्यानेजरलाई थियो नि, अब चाहिँ पावर कसलाई हुन्छ त कर्मचारीलाई हुन्छ। प्रत्येक डिपार्टमेन्टलाई चाहिँ के हुन्छ त पावर दिएको हुन्छ। प्रशासन शाखा, प्राविधिक शाखा, कृषि शाखा भनेर होइन। एउटा नगरपालिकामा जानुभयो भने प्राविधिक शाखामा इन्जिनियरलाई अधिकार, ल पुरै हेर तिमी भनेर होइन, हाकिमले त फाइनल हेर्ने हो। अनि के भन्छ पशु शाखामा चाहिँ पशु अधिकृतलाई चाहिँ सम्पूर्ण पावर दिएको हुन्छ होइन, ल त तपाईँ नै गर्नुहोस् तपाईँको डिपार्टमेन्टको काम भनेर होइन। कृषि शाखामा कृषिलाई दिएको होला। हो, यसरी पावर चाहिँ यो पावरहरूलाई चाहिँ डिभाइड गरेको हुन्छ, प्रत्येक डिपार्टमेन्टमा दिएको हुन्छ र प्रत्येक डिपार्टमेन्टको चाहिँ आफ्नै के हुन्छ त आफ्नै अन्डरमा चाहिँ काम हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ फङ्सनल अर्गनाइजेसन भन्छौँ। तपाईँको अफिस म्यानेजमेन्ट भन्ने जिकेमा चाहिँ सिलेबस टपिक छ, त्यहाँ तपाईँले चाहिँ यो एफडब्ल्यू टेलरको बारेमा पनि पढ्नुहुन्छ है त। त्यो अब साइन्टिफिक म्यानेजमेन्ट हो कि, त्यो चाहिँ scientific management of the office होइन, एफडब्ल्यू टेलरले गरेको। यो सिम्पली के बुझ्नु होला त यो अफिसतिर यो युज हुन्छ भनेर बुझ्नु होला। इन this यो चाहिँ के हुन्छ भने अरूभन्दा के हो यो इम्प्रुभड अर्गनाइजेसन हो। अरूमा चाहिँ जस्तै लाइनमा त्यस्तो हुँदैन, यसमा लाइनमा चाहिँ क्वालिटी अफ वर्क गुड हुँदैन, यो चाहिँ क्वालिटी अफ वर्क के हुन्छ बेटर हुन्छ, गुड होइन बेटर हुन्छ।
स्पेसलाइज नलेज र गाइडेन्स चाहिँ इन्डिभिजुअल वर्करलाई चाहिँ के गरिन्छ त? प्रोभाइड गरिन्छ यसमा चाहिँ। ल, अर्को छ फङ्सनल अर्गनाइजेसन। फङ्सनल अर्गनाइजेसन भनेको चाहिँ अब हेर्नुहोस् यो, अब यसमा चाहिँ यो कहिलेकाहीँ प्रिन्सिपल भनेर चाहिँ सोध्ला, अब अल भन्ने अप्सनै मोर सुइटेबल हुन्छ यसमा, त्यही पनि अब त्यस्तो आएको त छैन, हेरौँ अब सब्जेक्टिभमा आउन सक्छ भन्ने कुरा भयो। अब फङ्सनल अर्गनाइजेसनमा चाहिँ के के हुन्छ भन्ने कुरा हेरौँ है त। यो युनिटी अफ कमान्ड र युनिटी दुईटा भएछन् होइन, यो एउटा युनिटीलाई काटौँ त, एउटा चाहिँ कोअर्डिनेसन कम्युनिकेसन पनि लेखौँ, कोअर्डिनेसन, कोअर्डिनेसन, अर्कोमा कम्युनिकेसन।
क्लास 9 बजीसम्म हो कि 8 बजीसम्म हो?
क्लास 8 बजीसम्म भाइ, ए 8 होइन 8:30सम्म है। ल हेरौँ त अब यो स्प्यान अफ the management होइन, अब म्यानेजमेन्टको स्प्यानको कुरा गरेँ।
कति बजीसम्म भन्नुभयो सर?
8:30सम्म, 6:30देखि हो, 8:30सम्म हुन्छ। अब हेर्नु है, अब प्रिन्सिपल अफ अर्गनाइजेसन, अर्गनाइजेसनको प्रिन्सिपल भनेको हो होइन। अब यसमा चाहिँ के हुनुपर्छ त, जस्तै अब मैले भने नि, जस्तै एनइए को चाहिँ डिरेक्टरले चाहिँ काम यसरी गरौँ भनिसकेपछि होइन, कुलमान घिसिङले त्यो बेला डिरेक्टर हुने बेला चाहिँ यसरी काम गरौँ भनिसकेपछि त्यो कमान्डको चाहिँ के गर्छन् त, सबै सम्पूर्ण कर्मचारीले फलो गर्छन् नि। के हुन्छ भने युनिटी हुन्छ कि कमान्डको के हुन्छ त, युनिटी हुन्छ, that is एउटा कमान्डले चाहिँ सम्पूर्णले फलो गर्छन्। अब यो डिलिगेसन्स अफ अथोरिटी भनेको कुनै कामहरू असाइन गर्यो, कर्मचारीलाई कुनै काम असाइन गर्यो, यो काम गर्नुहोस् भन्यो होइन, अनि त्यो कामको चाहिँ के त, तपाईँको चाहिँ त्यो काम असाइन गरिसकेपछि त्यो काम चाहिँ के त कम्प्लिट गर्ने चाहिँ के भयो त कुरा भयो। त्यसमा चाहिँ त्यो काम चाहिँ के हुनु पर्यो त, त्यो पछि कम्प्लिट हुनु पर्यो, असाइन गरेको काम चाहिँ कम्प्लिट हुनु पर्यो। त्यो काम गर्ने बेला चाहिँ अब केही रिस्पोन्सिबिलिटीहरू होलान् होइन, ड्युटीहरू होलान् होइन, पावरहरू होलान्, त्यो पावरहरूको चाहिँ युज गरेर के गर्नु पर्यो त, टास्कहरू असाइन गर्न मिल्यो होइन, रिस्पोन्सिबिलिटिजहरू इम्प्लोइहरूको चाहिँ होइन थाहा पाउनु पर्यो, अनि त्यो अनुसार काम गर्नु पर्यो भनेको। अनि काम गर्ने बेला कर्मचारीहरू बिच, स्टाफहरू बिच चाहिँ के हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो, कुनै काम कसरी गर्ने होइन, डिस्कस पर्यो भने त्यो काम चाहिँ होइन, कुनै काममा विवाद पर्यो भने त्यो काम चाहिँ मिटिङ राखेर त्यो कामको चाहिँ छलफल गर्नु पर्यो र एउटा निकास निकाल्नु पर्यो भनेको कोअर्डिनेसन। अनि के भन्छ, त्यो कम्युनिकेसन भयो। कोअर्डिनेसन भनेको जस्तै अब कुनै एउटा शाखा, दुईटा शाखा बिच काम गर्नु पर्यो भने अब दुईटा शाखाले के गर्नु पर्यो त, एउटा जस्तै यो पालिकातिरै भनौँ न, अब कुनै योजनाहरू बनाउनु पर्यो भने त्यहाँ इन्जिनियर मात्र नभएर योजनाको पनि सरहरू हुनु पर्यो कि, प्रशासन योजना हेर्ने सरहरू हुन्छन् नि होइन, योजनाको मान्छे र इन्जिनियरहरू बिच के हुनु पर्यो त, कोअर्डिनेसन हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। अब कुन ठाउँमा योजना हाल्ने हो, कसरी हाल्ने हो, त्यो योजना कहाँ पर्छ होइन, र फिल्डमा गएर दुवैजनाले हेर्नु पर्यो, अनि प्राविधिकले के गर्ने भयो त, इस्टिमेट बनाउने भयो, कोअर्डिनेसन गर्नु पर्यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ यो डिपार्टमेन्टसित चाहिँ हुनसक्छ नि त अर्गनाइजेसनमा। डिभिजन अफ वर्क, कुन काम कसले गर्ने हो त, योजना शाखाले योजना अनुगमन गर्ने हो भने प्राविधिक शाखाले के गर्ने हो त, इस्टिमेट बनाउने हो, त्यो इस्टिमेट अनुसार काम भइरहेछ कि छैन भनेर हेर्ने हो, त्यो कुरा भयो डिभिजन अफ वर्कमा चाहिँ। अनि कन्ट्रोल हुनु पर्यो कुनै प्रोजेक्टमा चाहिँ, जस्तै अब के भन्छ, अब त्यहाँ कुनै योजनामा चाहिँ अब मानव सिमेन्ट ब्याग चाहिँ 500 ब्याग लागिरहेछ भने अब त्यो 500 ब्याग लागिरहेछ कि छैन फिल्डमा होइन, त्यो अनुसार काम भइरहेछ छ कि छैन त्यो हेर्नु पर्यो होइन। यो प्रिन्सिपल अफ अर्गनाइजेसन भनेको यति यता कुराहरू आउँछन्, यी कुराहरू आउँछन्, यी कुराहरूलाई चाहिँ के गर्नुपर्छ त, कम्प्लिट गर्नुपर्छ, अनि त्योपछि अर्गनाइजेसन हुन्छ भनेको। अब कुनै एउटा भनौँ न, एउटा पालिकाकै कुरा गरौँ न, एउटा पालिकामा के हुने भयो त, म्यानेजमेन्टको स्पानको कुरा पनि हुने भयो, कुनै हाकिमले भनेको कुरा सबैले युनिटी, सबैले त्यो कुरा मान्ने अधिकार पनि भयो होइन, मान्नै पर्छ भन्ने पनि भयो। डिलिगेसन अफ अथोरिटी भनेको कुनै शाखालाई सम्बन्धित काम दिएको छ भने त्यो काम चाहिँ कम्प्लिट पार भन्ने चाहिँ कम्प्लिट पनि गर्नुपर्ने कुरा भयो। अनि डिफ्रेन्ट डिफ्रेन्ट शाखाहरू बिच चाहिँ मिलेर काम गर्नुपर्ने छ भने तिनीहरू बिच के त कोअर्डिनेसनको पनि कुरा हुनुपर्ने भयो। डिभिजन अफ वर्क होइन, कुन कुन शाखाले कुन काम गर्ने र कति बेला गर्ने भन्ने कुरा पनि आउने भयो। कन्ट्रोल हुनु पर्यो होइन, That is योजना भनेको 4 महिनामा छ भने 4 महिनामा बन्नु पर्यो, 4 महिनामा काम गर्नु पर्यो भन्नु खोजेको कन्ट्रोल। कम्युनिकेसन भनेको अब के त, डिफ्रेन्ट डिफ्रेन्ट अब कुनै काम गर्ने बेला विवाद आइहाल्यो भने होइन, त्यो पालिकामा के हुनु पर्यो त, त्यो बोलेर चाहिँ होइन के गर्नु पर्यो, त्यो विवादलाई मिलाउनु पर्यो भन्न खोजेको। अब यो अरू पनि हुन्छन्, तपाईँको कन्ट्र्याक्ट हुन्छ होइन, तपाईँको रिस्पोन्सिबिलिटिजको कुराहरू आउँछ होइन, त्यस्तो कुराहरू पनि आउँछ। अब यो त्यस्तो सोध्या त छैन, तर कहिलेकाहीँ सब्जेक्टिभमा होइन, सब्जेक्टिभमा चाहिँ आउन सक्ने भयो। अब एउटा एमसिक्यू लेख्नु त होइन, तपाईँले एउटा एमसिक्यू यो यति पढेकोबाट।
स्क्रिनसट गरौँ सर, थोरै माथि देखाउनु।
स्क्रिनसट लास्टमा गरौँला नि है, हुन्न? क्लास सकिनुभन्दा 5 मिनट अगाडि है।
हुन्छ हुन्छ।
अब तपाईँको यो के भनौँ, पक्नु है, एउटा क्वेसन थियो र मैले कता देखाएको थिएँ। जस्तै मधेस प्रदेशमा आएको क्वेसन हो यो होइन।
Simple works, complicated works, both.
एकको सी, दुईको बी।
ल यो क्वेसन ल एउटा ल ठिकै छ, ल हेरौँ। ल यो सिम्पल, यो त तपाईँले बुझिहाल्नुभयो। लाइन एन्ड स्टाफ मैले भनिहालेँ नि, स्टाफहरूले गाह्रो काम गर्छ, लाइन अन्तर्गत चाहिँ के छ सिम्पल वर्कै पर्छ, बुझ्नुभयो नि होइन। त्यही भएर बोथ नै हुन्छ है, कम्प्लिकेटेड वर्क मात्र पनि हुन्न, फेरि कसैको चाहिँ कम्प्लिकेट भन्ने अर्थ जान्छ। यो एयरपोर्ट कन्स्ट्रक्सन भन्यो, अब यो चाहिँ कहाँदेखि आएको भने कन्स्ट्रक्सन म्यानेजमेन्ट छ नि, हो कन्स्ट्रक्सन म्यानेजमेन्टमा कन्स्ट्रक्सन भनेको के हो, कति टाइपको कन्स्ट्रक्सन हुन्छ, म्यानेजमेन्ट भनेको के हो, कति टाइपको म्यानेजमेन्ट हुन्छ भन्ने टाइपको क्वेसन हो। त्यो एक्स्ट्रा टपिक हो, एक्स्ट्रा टपिक पनि पढ्छौँ है त, किनकि यो पनि इक्जाममा आएकै क्वेसन हो।
स्पेसलिस्ट।
ल हेरौँ है त, कन्स्ट्रक्सन भनेको के हो र कन्स्ट्रक्सनमा के के पर्छ। कन्स्ट्रक्सन के हो त? कन्स्ट्रक्सन भनेको
निर्माण अरे।
निर्माण होइन। Assembly or building of the infrastructure is called construction. धेरै लेख्नुहुन्न कि फेरि है, तपाईँले चाहिँ धेरै लेख सरले थोरै लेखाउँदै हुनुहुन्छ भन्ने भइरह होला इक्जाममा यो, किनकि धेरै सम्झँदा पनि सम्झिन्न। तपाईँले चाहिँ इक्जाममा कतिको विचार गर्नु भएको छ दिएको साथीहरूले, पढेकै कुरा त सम्झिन्न होइन, त्यो भएर धेरै लेख्नुभन्दा बरु थोरै लेखेर त्यही बुझ्नु या त्यही याद गर्नु चाहिँ सजिलो हुन्छ। बुझेन भने चाहिँ लेख्नु पर्यो है, फेरि नबुझिकन थोरै थोरै पनि लेख्नु भएन। टाइप्स अफ कन्स्ट्रक्सनमा फर्स्टमा छ लाइट कन्स्ट्रक्सन, यसको इक्जाम्पल भनेको residential building,
Sir.
small water supply project, village रोडहरू etcetera. सेकेन्डमा चाहिँ हेभी कन्स्ट्रक्सन, यसको इक्जाम्पल भनेको airport construction, railway construction, dam construction etcetera. Industrial construction, industrial construction. यसमा अलि झुक्किन्छ, it is related to industries producing commercial product. Examples भनेको steel mills, chemical plants. Note, light and heavy construction are classified in terms of Time, money, equipment. अर्को छ म्यानेजमेन्ट पनि हेरौँ है। Management
Time, money, equipment, management.
It is the function of 6M. Money,
Manpower,
sir, Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट एउटै हो?
machine.
यस्तो हो, अब यो खास कन्स्ट्रक्सनकै म्यानेजमेन्टको कुरा गर्दै हो होइन। अब म्यानेजमेन्ट त तपाईँको सबैतिर म्यानेजमेन्ट आयो नि, तपाईँको म्यानेजमेन्ट भनेर त सिलेबस चाहिँ कोर्सै छ त होइन, प्लस टू म्यानेजमेन्ट भन्छन्, अब त्यो अलग होला होइन। हामी अहिले कन्स्ट्रक्सनको म्यानेजमेन्टको कुरा गर्दै हो है। यो म्यानेजमेन्ट
सर, यो फोर्थ लेभलमा पनि छ र construction management?
Construction management fourth लेभलमा छ, लुम्बिनी प्रदेशमा मात्र है, अरूमा छैन।
Manpower.
यसले कोशी प्रदेशलाई पनि उ गर्छ र सर? कोशीमा त कन्स्ट्रक्सन मेटेरियल छ।
कन्स्ट्रक्सन मेटेरियल भनेको छुट्टै ऊ सब्जेक्ट हो, मेटेरियललाई गर्दैन। Main power,
sir, यो के लेख्नु भएको छ? It is the function of.
6M, छवटा एम भनेको। ल लेख्नु लेख्नु है।
Sir, main power first class र सेकेन्ड क्लास भनेको?
ल मैले एक्सप्लेन गर्छु है नानी, यो अहिले एकछिन लेख्नु, यो पुरै एक्सप्लेन गर्न बाँकी छ, त्यति बेला म भनौँला। स्किल मेन पावरलाई फर्स्ट क्लास भनेको हो।
भयो सर।
छैन।
Second class, second class.
सक्यो?
Yes sir.
ल हेरौँ है त यो म्यानेज। अब योबाट पनि अलिक क्वेसन चाहिँ देखिन्छन् कहिलेकाहीँ होइन। कन्स्ट्रक्सन भनेको निर्माण हो होइन, नेपालीमा निर्माण भन्छौँ। कन्स्ट्रक्सन भनेको assembly or building of the infrastructures। Building भनेको घर भन्नु नबुझ्नु होला है, के कुरा बिल्ड गर्ने भनेर भन्नु खोजेको। जस्तै एसेम्ब्ली भनेको के होला भन्नु त? एसेम्ब्ली भनेको, एसेम्ब्ली डिसेम्ब्ली भन्छ नि, हेर्नु है, जोड्नु।
जोड्नु।
एसेम्ब्ली भनेको जोड्नु हो, पार्ट्स पार्ट्स जोडेर एउटा कम्प्लिट स्ट्रक्चर बनाउनु या कम्पोनेन्ट बनाउनु भनेको एसेम्ब्ली हो। डिसेम्ब्ली भनेको एउटा होल स्ट्रक्चरलाई चाहिँ टुक्रा टुक्रा मा चाहिँ पार्नु भनेको के हो त? डिसेम्ब्ली हो। जस्तै एउटा घर छ, घर भत्काउनु पर्यो, फर्स्टमा छत भत्काउनु हुन्छ, त्यो चाहिँ बिमहरू भत्काउनुहुन्छ, कोलमहरू भत्काउनुहुन्छ, इँटाहरू निकाल्नुहुन्छ होइन, भनेको त्यो डिसेम्ब्ली भयो। एसेम्ब्ली भनेको के भयो त? पहिले चाहिँ फाउन्डेसन, पहिले चाहिँ फुटिङहरू बनाउनु भयो, त्यो पछि टाई बिम हाल्नुभयो, त्यो पछि कोलमहरू उठाउनु भयो, बिम स्ल्याब हाल्नुभयो, इँटाको वाल लगाउनु भयो। हेर्नु त, एउटा कामपछि अर्को काम गर्नुभयो नि त, एउटा कामको माथि अर्को काम एड गर्नुभयो नि त, भने त्यसलाई एसेम्ब्ली भन्छ। जस्तै रोड बनाउने बेला फर्स्टमा सब ग्रेड बनाउनु भयो, सब बेस बनाउनु भयो, बेस बनाउनु भयो, अनि वेयरिङ कोर्स राख्नुभयो भने हेर्नु त, एउटा स्ट्रक्चरको माथि अर्को स्ट्रक्चर एड भइरहेछ भने त्यो एसेम्ब्ली भयो। Assembly or the building or बनाउनु भनेको, बिल्ड गर्नु भनेको build of the infrastructures। Infrastructures भनेको त अब धेरै हुनसक्छ। पूर्वाधार भनेको अब यो भनेको रोड होइन, यो बिल्डिङहरू, टनेलहरू होइन, सबै पर्यो कि यसमा चाहिँ होइन, जे कुरा पनि पर्यो होइन। बिल्डिङ अफ the infrastructures गर्नु वा एसेम्ब्ली गर्नु भनेको के हो त? कन्स्ट्रक्सन हो। टाइप्स अफ कन्स्ट्रक्सनमा खासै डेफिनेसन आउँदैन। टाइप्स अफ कन्स्ट्रक्सनमा फर्स्टमा छ लाइट कन्स्ट्रक्सन। लाइट कन्स्ट्रक्सनमा चाहिँ के पर्छ त? अब लाइट कन्स्ट्रक्सनमा तपाईँले बुझ्नु पर्यो कि यसमा लाइट फाउन्डेसनहरू पर्छ। यसको फाउन्डेसनहरू कस्तो हुन्छ त? लाइट हुन्छ। र यो लाइट कन्स्ट्रक्सनमा कस्तो हुन्छ त? लाइट स्ट्रक्चर्सहरू हो भनेर बुझ्नु होला। हलुका स्ट्रक्चर्सहरू, लाइट स्ट्रक्चर्सहरू हो भनेर बुझ्नु होला होइन। र अब यसमा चाहिँ के के पर्छ भने तपाईँको रेसिडेन्सियल बिल्डिङ, यो भनेको आवासीय घरहरू भनेको, जस्तै तपाईँको बस्ने घर भने चाहिँ के हो त? रेसिडेन्सियल बिल्डिङ हो त्यो, आवासीय घर हो त्यो होइन। यो घरहरू आवासीय घरहरू होइन। स्मल वाटर सप्लाई प्रोजेक्ट भनेको खानेपानी योजना हुन्छ नि होइन, सानो खानेपानीको योजना भनेको के त? तपाईँको लाइट कन्स्ट्रक्सन भयो। भिलेज रोड भनेको स्थानीय तहमा बाटोहरू बन्छ, ती बाटोहरू भनेको चाहिँ के हो त? लाइट कन्स्ट्रक्सनमै पर्छ भन्नु खोजेको, बुझ्नुभयो नि होइन? अब तपाईँलाई योबाट सबभन्दा बढी इक्जाममा सोधेको, अलवेज कन्फ्युजन नहुनु होला, यो रेसिडेन्सियल बिल्डिङ हो। रेसिडेन्सियल बिल्डिङ कहाँ पर्छ भनेर सोधेको छ, दुई तिनपल्ट सोधेको छ इक्जाममा, अरू सोधेको छैन है। अरू मैले यत्तिकै एड गरेको अरू इक्जाम्पल पनि भनेको यो रेसिडेन्सियल बिल्डिङहरू अनि स्मल वाटर सप्लाई प्रोजेक्टहरू, भिलेज रोडहरू चाहिँ केमा पर्यो? लाइटमा पर्यो। यो पनि छुट्याउने अहिले तल मेथड छ, केले छुट्याउने भन्ने कुरा होइन, हेरौँला है त। अब हेभी कन्स्ट्रक्सन छ, अर्को हेभी कन्स्ट्रक्सन छ। र हेभी कन्स्ट्रक्सनलाई चाहिँ के को आधारमा क्लासिफाई गरिन्छ त? टाइमको आधारमा क्लासिफाई गरिन्छ भन्यो। टाइमको आधारमा कसरी क्लासिफाई गरिन्छ हेरौँ है त। अब जस्तै हेर्नु त, एउटा आवासीय घर बनाउनु पर्यो, एउटा तपाईँहरूले बस्ने घर बनाउनु पर्यो, एउटा चाहिँ के बनाउनु पर्यो? एयरपोर्ट कन्स्ट्रक्सन बनाउनु पर्यो भने ल भन्नु त, तपाईँको घर बनाउने, तपाईँहरूले बस्ने एउटा घर बनाउनु पर्यो भने त्यो घर बनाउनलाई कति समय लाग्ला?
एक वर्ष।
एक वर्ष, 1 इयर्स। एउटा एयरपोर्ट बनाउनलाई कति समय लाग्ला?
2-3 वर्ष।
2-3 वर्षमा कहाँ बन्छ यो फास्ट? यो पोखरा इन्टरनेसनल एयरपोर्ट 5 वर्षमा बन्यो, त्यो नि चाइनाले बनाएको भएर होइन। अब कति एयरपोर्ट त बनाउने नेपालले भनेर राखेको छ, त अहिलेसम्म स्टार्ट भएको छैनन् होइन। 5 years, 10 years, 8 years होइन, त्यति लागिरहेको हुन्छ होइन। 1-2 वर्षमा चाहिँ यो इन्टरनेसनल एयरपोर्टहरू अलिक बन्न गाह्रै हुन्छ है। हेर्नु त।
सर।
हजुर।
अनि यदि स्मल वाटर सप्लाई प्रोजेक्ट नबनेर वाटर सप्लाई प्रोजेक्ट मात्रै बन्यो भने कहाँ पर्छ?
यस्तो हो, वाटर सप्लाई प्रोजेक्टमा मेलम्ची पनि आयो कि। अब मेलम्ची हेर्नु त, मेलम्ची कति वर्ष भइसक्यो, टनेल भएको पनि हुन्छ। बिग वाटर सप्लाई प्रोजेक्टहरू फेरि हेभीमै पर्छन्, त्यही भएर स्मल भन्ने टर्म अगाडि राखिदिएको तपाईँलाई सजिलो होला भनेर। लाइटमा भनेको स्थान तहमा जस्तै अब खानेपानीको योजना छ 50 लाखको, 1 करोडको होइन भने त्योमा के हुन्छ, एउटा इन्टेक बन्छ अनि बिचमा चाहिँ रिजर्भ के अरे तपाईँको चाहिँ केही भल्भ चेम्बरहरू वा बिचमा चाहिँ दुई तिनवटा चेम्बरहरू बन्छन्, सिधै घर घरमा धारो पुग्छ होइन, हो कि होइन भने त्यस्तो योजनाहरू केमा पर्यो त? लाइट कन्स्ट्रक्सनमै पर्यो। अब स्थानीय तहको बाटोहरू पनि होइन, सानसानो बाटोहरू हुन्छ, त्यही स्थानीय तह जोड्ने बाटोहरू हुन्छ, तिनीहरू केमा पर्यो त? लाइटमै पर्यो।
तर अब नेसनल हाइवेहरू, फेडरल हाइवेहरू भन्यो भने तिनीहरू केमा पर्छन्? फेरि हेभीमा पर्छन्। बुझ्नुभयो नि होइन? त्यही भएर तपाईँ अरू इक्जाम्पल चाहिँ यदि तपाईँलाई गाह्रै लाग्छ भने इक्जाम पोइन्ट अफ भ्यूले यो रेसिडेन्सियल बिल्डिङ मात्र हेर्नु, किनभने अरू बुकतिर अरू इक्जाम्पल पनि छैनन्, यही एउटा इक्जाम्पल राखेको छ होइन। अब यति मात्र पढ्दा पनि हुन्छ, नत्र अरू चाहिँ एक्स्ट्रामा लेखाइदिएको हो मैले है। त्यही भएर त्यसरी वाटर सप्लाई प्रोजेक्ट मात्र कहाँ आउँछ भनेर सोध्या पनि छैन कि, त्यही भएर मैले अगाडि स्मलै राखिदिएको हो यसमा यो। ल अब एउटा घर बनाउनलाई 1 वर्ष लाग्यो, एयरपोर्ट कन्स्ट्रक्सन बनाउनलाई 5 वर्ष लाग्यो, रेलवे कन्स्ट्रक्सन बनाउनलाई 10 वर्ष लाग्यो भने लाइट कन्स्ट्रक्सनमा प्रोजेक्टको आयु कम हुँदो रहेछ। सरी, आयु भन्नाले बनाउने समय भन्नु खोजेको है, यो कन्स्ट्रक्सन टाइम कम हुँदो रहेछ, हेभीमा के हुँदो रहेछ? बढी हुँदो रहेछ। अर्को चाहिँ मनीको आधारमा पनि क्लासिफाई गर्न मिल्छ भने मनीको आधारमा भनेको एउटा रेसिडेन्सियल बिल्डिङ बनाउनलाई कति पैसा लाग्ला? 1 करोड लाग्ला मानौँ इक्जाम्पलको लागि है। 1 करोड भन, 1 करोडमा एउटा घर बन्यो, त्यो 50 लाखमा एउटा घर बन्यो, 20 लाखमा एउटा घर बन्यो मानौँ, त्यति नै लाग्छ नि होइन। एउटा एयरपोर्ट कन्स्ट्रक्सन, एउटा रेलवे कन्स्ट्रक्सन गर्नलाई कति पैसा लाग्छ त? अर्बौँ खर्बौँसम्म लाग्छ, हो कि होइन? भने हेभी कन्स्ट्रक्सनमा पैसा धेरै हुन्छ, लाइट कन्स्ट्रक्सनमा पैसा के हुन्छ? कम हुन्छ। एउटा स्मल वाटर सप्लाई प्रोजेक्ट बनाउनलाई कति पैसा लाग्छ? 50 लाख लाग्ला, 80 लाख लाग्ला। भिलेज रोड, एउटा स्थानीय तहको बाटो खन्नु पर्यो भने कति लाग्ला? 1 करोड लाग्ला, 2 करोड लाग्ला होइन। तर एयरपोर्ट कन्स्ट्रक्सन, रेलवे कन्स्ट्रक्सन बनाउनलाई चाहिँ 1 करोड 2 करोडले हुँदैन, अर्बौँ खर्बौँ लाग्छ। अर्को छ इक्विपमेन्ट। इक्विपमेन्टको आधारमा पनि क्लासिफाई गर्न मिल्छ। जस्तै एउटा रेसिडेन्सियल बिल्डिङ बनाउनलाई के लाग्छ र? त्यस्तो टाइपको स्पेसल इक्विपमेन्ट नै युज हुँदैन होइन। जस्तै तर रेलवे कन्स्ट्रक्सन गर्नु पर्यो भने रेलवेको ट्र्याकहरू बिछाउनलाई चाहिँ होइन, पट्टीहरू बिछाउनलाई चाहिँ के त स्पेसल टाइपको इक्विपमेन्ट चाहियो। तपाईँको ड्याम कन्स्ट्रक्सन गर्नु पर्यो, 200 मिटर अग्लो बाँध बाँध्नु पर्यो भने त्यसमा त्यस्तै टाइपको इक्विपमेन्टहरू युज हुने भयो। त स्मल वाटर सप्लाई प्रोजेक्टमा के लाग्ने भयो? त्यही एउटा के भन्छ बेल्चाहरू भयो भने मजाले काम भइहाल्छ। तर यहाँ चाहिँ त्यस्तो हुन्छ त? हुँदैन। यहाँ चाहिँ के त इक्विपमेन्टहरू पनि खतरा खतरा टाइपको, त्यो क्रेनहरू भन्छ नि, मेटेरियलहरू ट्रान्सपोर्ट गर्ने यताउता, त्यस्तो टाइपको युज हुने भयो हेभीमा। लाइटमा हुन्छ त? हुँदैन भन्न खोजेको है त। ल बुझ्नुभयो नि होइन? लाइटमा रेसिडेन्सियल बिल्डिङ, हेभीमा चाहिँ के त एयरपोर्ट कन्स्ट्रक्सन पनि पर्यो, रेलवे कन्स्ट्रक्सन पनि पर्यो, ड्याम कन्स्ट्रक्सन पनि पर्यो। ड्याम कन्स्ट्रक्सन भनेको बाँध बाँध्ने भनेको जस्तै 200 मिटर अग्लो, जस्तै ड्याम भनेको जस्तै स्टोरेज हाइड्रो पावर बनाउनु पर्यो भने त्यहाँ ड्याम बनाउनु पर्छ होइन। ड्याममा पानी के हुन्छ त? बस्छ। त्यो पानीले चाहिँ के त अब तपाईँको चाहिँ ड्राई सिजन, वेट सिजनको पानी, बर्खाको पानीलाई त्यहाँ स्टोर गरेर के गर्ने त वेट सिजनमा चाहिँ बिजुली निकाल्ने हो। कुलेखानीमा छ नि ड्याम होइन। हो त्यो गर्नलाई पनि के त धेरै समय लाग्छ, धेरै पैसा लाग्छ र तपाईँको त्यसमा इक्विपमेन्ट पनि के हुन्छ त, इक्विपमेन्ट पनि एडभान्स टाइपको इक्विपमेन्ट युज हुन्छ भन्न खोजेको है। अब इन्डस्ट्रियल कन्स्ट्रक्सन भनेको नबिर्सिनु होला, यसले के गर्नु पर्यो त? यो चाहिँ इन्डस्ट्रिजतिर रिलेटेड छ। यसले चाहिँ केही प्रोडक्टहरू, यो चाहिँ के त केही प्रोडक्टहरू, कमर्सियल प्रोडक्टहरू प्रड्युस गर्नुपर्छ। जस्तै स्टिल मिलहरू भनेको के अरे, स्टिल मिलहरू रेन्फोर्समेन्टहरू, स्टिलहरू प्रड्युस गर्यो। केमिकल प्लान्टहरूले त्यस्तै के त केही अब साबुनहरू या केही अब तपाईँको केही केमिकल्स केही बनाउला यसले पनि होइन, केमिकल्स प्लान्टमा पनि, बुझ्नुभयो नि होइन? हो त्यस्तो यसले चाहिँ केही कमर्सियल प्रोडक्ट, यसले केही प्रोडक्ट म्यानुफ्याक्चर गर्नु पर्यो भनेर बुझ्नु होला इन्डस्ट्रियल कन्स्ट्रक्सन भनेको। कहिलेकाहीँ सोध्न सक्छ स्टिल मिल कहाँ पर्छ भनेर। ल भन्नु त त्यसो भए अब यो एयरपोर्ट कन्स्ट्रक्सन कहाँ पर्यो?
Heavy construction.
Heavy construction, heavy construction पर्यो है। ल अब मैले अलिकति क्वेसन चेन्ज गरेँ। के भन्नुभयो भाइ?
आज डे वान हो sir, construction management.
Day one हो, डे वान हो।
पनि हेभी।
हुँदैन।
हेभी गर्छ।
ल यो इक्जाममा सोधेकै क्वेसन हो टनेल कन्स्ट्रक्सन। ल भन्नु त।
हेभी।
हेभी पर्छ सर।
Construction sir.
के अरे?
हेभी।
स्पेसलाइज।
स्पेसलाइज्ड।
हो हो, यहाँ हेर्नु है, यो हेभी जस्तो लाग्छ सबैलाई होइन, हेभी नै हो यो हुन त। तर के हुन्छ भने यो तपाईँले चाहिँ यो टनेल कन्स्ट्रक्सनमा तपाईँले न्युज पनि सुन्नुभयो होला, टनेल खन्ने बेला त्यहीँभित्र के त त्यो बम पड्केर त्यहीभित्र चाहिँ के त मान्छेहरूको मृत्यु भयो, यतिजना मरे भन्ने चाहिँ सुन्नुभयो होला। टनेल कन्स्ट्रक्सन भनेको स्पेसल्ली तपाईँको चाहिँ जमिनभन्दा मुनिबाट लाने हो, रकभन्दा मुनिबाट लाने हो होइन। अब यो यसमा चाहिँ यो टनेल कन्स्ट्रक्सन गर्नलाई यो के भन्छ अब स्पेसल टाइपकै रूपमा हेरिन्छ कि यसले नेपाल सरकारले वा बाहिर पनि टनेल कन्स्ट्रक्सनलाई स्पेसल कन्स्ट्रक्सनकै रूपमा लिइन्छ।
किनभने अरूभन्दा अलिकति के हुन्छ त, यसमा चाहिँ जोखिम बढी हुन्छ, रिस्क बढी हुन्छ। त्यही भएर टनेल कन्स्ट्रक्सन भनेपछि हेभी नै हो हुन त होइन, तर के त मैले भनिहालेँ यो चाहिँ जमिनभन्दा मुनिबाट जाने भएर यसलाई चाहिँ स्पेसलाइज रूपमा हेरिन्छ। त्यही भएर टनेल कन्स्ट्रक्सनलाई चाहिँ इन्डियातिर पनि स्पेसलाइज कन्स्ट्रक्सनतिरै राखिन्छ, यहाँ पनि के त स्पेसलाइज। अब यहाँ त हामीले बुकै त्यही पढ्ने हो होइन, स्पेसलाइज कन्स्ट्रक्सनकै रूपमा राखिन्छ भनेर बुझ्नु होला। टनेल मात्र है फेरि, अरू होइन है फेरि, किनकि टनेलमा स्पेसल अब जमिनभन्दा मुनिबाट जाने भएको कारणले गर्दा। अब छ म्यानेजमेन्ट। हेर्नु, म्यानेजमेन्ट भनेको it is the function of 6M। 6M किन भन्यो भने हेर्नु त सबै यो मैले छवटा टर्म लेखेँ, छवटा टर्ममा चाहिँ सबै एमबाट सुरु भइरहेछ। त्यही भएर म्यानेजमेन्ट भनेको 6 एमको म्यानेज गर्नु भनेको हो, 6 एमको फङ्सन हो भनेको। जस्तै म्युट गर्नुहोस् त को यो, जस्तै तपाईँको आमा बुवाले घर बनाउँदै हुनुहुन्छ भने घर बनाउने बेला सर्वप्रथम के चाहियो? फर्स्टमा के चाहियो?
पैसा।
पैसा चाहियो। जस्तै कुनै एउटा घरको 50 लाखमा घर बन्दैछ भने कम्तीमा पनि तपाईँको आमा बुवालाई 20देखि 30 लाखसम्म क्यास हुनु पर्यो होइन, हो कि होइन? कम्प्लिट घर बन्नलाई चाहिँ त्यही हुनु पर्यो नि। अनि त्योपछि अरू लोन निकाल्ने हो कि के गर्ने भन्ने होला। तर फर्स्टमा के गर्नु पर्यो? फर्स्टमा के को म्यानेजमेन्ट गर्नु पर्यो? पैसाको म्यानेजमेन्ट गर्नु पर्यो। पैसा चाहियो। नेपाल किन विकास भएन? किन नेपालसँग पैसा छैन। ठुल्ठुला बाटो बनाउनलाई पैसा छैन। विदेशको के त यो अनुदानमा उ गर्नुपर्छ, अनुदान हेरेर बस्नुपर्छ। अनुदान देला र अनि यो बाटो बन्ला, हाइड्रो पावर बन्ला, एयरपोर्ट बन्ला, नत्र के त आफैसँग पैसा छ त? आफैसँग पैसा भएको भए त यो कर्णाली राजमार्ग उहिले बनाइसक्थ्यो। हेर्नु त अहिलेसम्म पनि के छ त, सिङ्गल लेन छ, राति बसै चल्दैनन्, किनभने त्यो यो सिङ्गल इन्टरमिडिएट लेन छ क्या कर्णाली राजमार्ग, राति बस चल्दैनन्। यत्रो 10वटा 12 11वटा जिल्ला 10वटा जिल्ला जोड्ने राजमार्ग अहिले पनि के छ त तपाईँको चाहिँ सिङ्गल लेन छ भने के त नेपालसँग पैसै नभएको हो नि त। पैसा भएको भए त विकास भइहाल्थ्यो त होइन। त्यस्तो अब पैसा पनि एउटा फ्याक्टर हो है। फेरि पैसाले मात्रै भन्दा पनि अब यहाँ धेरै थोक छ होइन। अब जेनजी भयो त्यो भयो होइन, पैसाले मात्र त नहोला, अरू थोक पनि होला, तर पैसा पनि एउटा फ्याक्टर हो भन्न खोजेको है। कुनै पनि आयोजना कम्प्लिट हुनलाई बन्नलाई पैसा चाहियो पहिले, बजेटकै कमी भएर त नबनिरहेछन् नि। पैसा के अरे मनीको म्यानेजमेन्ट गर्नु पर्यो भनेको। अर्को छ मेटेरियल। जस्तै तपाईँको आमा बुवाले घर बनाउँदै हुनुहुन्छ, 50 लाख चाहिँ घरको कस्ट थियो, 25-30 लाख तपाईँको आमा बुवासँग रहेछ, अरू कतैबाट म्यानेज गर्नु पर्यो। अब त्यो पैसाको कुरा भइसकेपछि अब त्यो घर बनाउनलाई चाहिँ के चाहिएला? डन्डी चाहिएला, सिमेन्ट चाहिएला, बालुवा चाहिएला, गिट्टी चाहिएला, इँटा चाहिएला, हो कि होइन? हो, मेटेरियल पनि त किन्नु पर्यो, साइटमा ल्याउनु पर्यो होइन। अर्को व्यवस्थापन के को गर्नु पर्यो त? मेटेरियलको गर्नु पर्यो भन्न खोजेको, बुझ्नुभयो नि होइन? अब अर्को मेटेरियल पनि, पैसा पनि भयो, मेटेरियल पनि, बालुवा सिमेन्ट गिट्टी पनि साइटमा आइसक्यो। अब के त मजदुरहरू चाहियो कि चाहिएन? इँटा लगाउने मजदुर चाहियो, खन्ने मजदुर चाहियो, फाउन्डेसन हाल्ने मजदुर चाहियो, डन्डी बाँध्ने मजदुर चाहियो, फर्मा लगाउने मजदुर चाहियो। हो, अब मेन पावर भनेको जनशक्ति भनेको, जनशक्ति भन्छ, जनशक्तिलाई पनि डिभाइड गरेको छ। फर्स्ट क्लास भन्छ, फर्स्ट क्लास भनेको स्किल मेन पावर हो। स्किल मेन पावर नेपालीमा के भन्छ यसलाई? दक्ष भन्छ, दक्ष जनशक्ति भन्छ। प्रत्येक जिल्लामा चाहिँ छुट्टा छुट्टै रेट छ यसको स्किल मेन पावरको। कालीकोटमा चाहिँ कति छ त यसको रेट? कालीकोटमा चाहिँ स्किल मेन पावरको रेट एक दिन काम गरेको 1150। बुझ्नुभयो नि होइन? यो प्रत्येक जिल्लाको चाहिँ फरक फरक हुन्छ होइन। यो चाहिँ स्किल मेन पावर दक्ष भनेको है, यसमा मिस्त्री भनौँ न होइन, जस्तै इँटाको वाल लगाउने मिस्त्री, त्यो भनेको के भयो त? दक्ष जनशक्ति भयो, स्किल मेन पावर भयो। अनि इँटाको वाल लगाउने मिस्त्रीको हेल्पर भनौँ, जसले इँटा दिन्छ, घन्टी हाल्छ, धागो तान्छ, यसरी ऊ जस्तै काम गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ?
सेमी स्किल।
हो, सेमी स्किल भन्छौँ, सेमी स्किल मेन पावर भन्छौँ होइन। स्किल होइन तर स्किल बन्न खोजिरहेको उसको हेल्पर भनौँ। अर्को के हुन्छ?
अनस्किल।
अनस्किल्ड।
अनस्किल हुन्छ, अर्को अनस्किल मेन पावर हुन्छ, जसले चाहिँ के गर्छ, जसले चाहिँ अब हेर्नु त एउटा मिस्त्री वाल लगाउने मिस्त्री थियो, अर्को मिस्त्रीको हेल्पर थियो, अर्को चाहिँ एउटा मसला ल्याउने पनि होला नि, इँटा ल्याउने पनि होला नि, हो कि होइन? मोटार ल्याउने पनि होला नि, ढुङ्गा फुटाउने पनि होला नि, मजदुर भन्छौँ नि हामी होइन? हो, अनस्किल, अनस्किल मेन पावर पनि चाहियो। अब यसको पनि अनस्किलको रेट चाहिँ कति छ त तपाईँको चाहिँ कालीकोट जिल्ला दर रेटमा 950 रुपियाँ छ एक दिन काम गरेको अनस्किलको। यसरी जिल्ला जिल्ला दर रेटमा यो के गरिदिएको हुन्छ, तोकिदिएको हुन्छ।
है। अब यो सेमी स्किल भन्ने छैन कालीकोटमा, अरू काठमाडौँतिर होला, काठमाडौँको जिल्ला दर रेटमा होला, यहाँ कालीकोटमा चाहिँ छैन होइन। सेमी स्किल भनेर स्किल र अनस्किल छ। स्किलको 1150, अनस्किलको 950। याद गर्नु पर्दैन है, फेरि इक्जाममा आउने होइन, तपाईँले यत्तिकै भनिदिएको मात्र मैले यसरी। ल भने यो क्वेसनको आन्सर ल भनिहाल्नुहोस् त, के होला?
Non class.
Answer C हुन्छ सर। अनस्किल्डमा सीमा पर्छ त्यो।
D.
No class sir.
Class, third class.
अब
Option D sir.
हाम्रो यसो लजिक अनुसार के हुन्छ त? स्किल चाहिँ फर्स्ट क्लासमा पर्यो, सेमी स्किल सेकेन्ड क्लासमा पर्यो, यो अनस्किल चाहिँ के होला?
क्लास भएन।
पक्कै पनि थर्ड क्लासमा होला होइन, हो कि होइन?
Third class.
थर्ड क्लासमा होला भन्ने हुन्छ। तर के त हामी अनस्किल मेन पावरलाई चाहिँ कुनै पनि क्लास भन्दैनौँ, नन हुन्छ है।
हुँदैन। नन।
यो इक्जाममा आएको क्वेसन छ, कुन भन्छ भनेर बुझ्नुभयो नि होइन?
Yes sir.
ल ल, अब यसरी मजदुरहरूको पनि यति चाहियो होइन। मिस्त्री, हेड मिस्त्री पनि चाहिहाल्यो हेर्नुहोस्, घर बनाउनलाई ढुङ्गा फुटाउने, बालुवा बोक्ने, मसला बोक्ने मजदुर पनि चाहिहाल्यो होइन। अनि अर्को चाहिँ स्किलको हेल्पर भनेको सेमी स्किल भनेको त्यो पनि मिस्त्री लेभलकै मान्छे भनौँ न होइन। ल अर्को मेसिन। अब मेसिन पनि दुईटा हुन्छ हेर्नु, एउटा हुन्छ
लेबर इन्टेन्सिभ टुल र इक्विपमेन्ट।
टुल, एउटा हुन्छ इक्विपमेन्ट।
Equipment.
टुलले के गर्छ?
नफुटाउँछ।
Does not consume Fuel.
Which does not consume fuel. अनि इक्विपमेन्टले के गर्छ?
Consume fuel.
Consume fuel.
Which consume fuel. बुझ्नुभयो नि होइन? हो
इलेक्ट्रिसिटीमा चल्ने मात्रै पनि हुन्छ नि त सर।
हो, फ्युल भनेको यो तपाईँले चाहिँ यो पेट्रोल भनेर नबुझ्नु होला है। फ्युल भनेको इलेक्ट्रिसिटी सबै पर्यो है, इलेक्ट्रिसिटी, पेट्रोल, डिजेल होइन, त्यस्तो। अब टुल म बुझाइहाल्छु। टुल भनेको which does not consume fuel भनेको के हो भने, टुल भने चाहिँ मेसिनै हो एउटा, जसले चाहिँ के त फ्युल चाहिँदैन, इलेक्ट्रिसिटी चाहिँदैन। यो टुललाई चाहिँ मान्छेको पावरले, हातको पावरले प्रयोग गर्ने हो। जस्तै बेल्चा प्रयोग गर्नु पर्यो भने मेसिनमा जोडिएको हुन्छ त, तपाईँको पावर जति हो त्यो अनुसार बेल्चाको प्रयोग गर्न सक्नुहुन्छ, त्यति खन्न सक्नुहुन्छ।
हुँदैन।
ह्यामर युज गर्नु पर्यो भने कतै इलेक्ट्रिसिटीमा त्यसमा फ्युल हालेर फुटाउने हो र ढुङ्गा? होइन नि। तपाईँको हातको पावरले जति हान्नुभयो त्यति अनुसार चाहिँ ढुङ्गा फुट्ने हो।
होइन।
त्यसैले यो बेल्चा भयो, यो के भन्छ तपाईँको यो ह्यामर भयो, यिनीहरू सबै टुल भयो कि, बुझ्नुभयो नि होइन? यिनीहरू टुल भयो। इक्विपमेन्ट भनेको कुनै पनि मेसिन जसले चाहिँ फ्युल कन्ज्युम गर्छ, जस्तै भाइब्रेटर। भाइब्रेटर इलेक्ट्रिसिटीमा जोडेको हुन्छ अनि कन्क्रिटमा चाहिँ यसरी भाइब्रेटर लगाइदियो भने के हुन्छ? कम्प्याक्सन हुन्छ होइन। जस्तै मिक्सर भनौँ, सिमेन्टको मसला बनाउने त्यो मेसिन मिक्सर। मिक्सरमा के हुन्छ त? एक ब्याग सिमेन्ट, दुई ब्याग सिमेन्ट हाल्नुहोस्, M20 बनाउने भए एक ब्याग सिमेन्ट हाल्नुहोस्, डेढ ब्याग चाहिँ बालुवा हाल्नुहोस्, 3 ब्याग चाहिँ गिट्टी हाल्नुहोस्। के गर्छ त्यो मेसिनमा आफै रोल हुन्छ अनि सट्ट एकैछिनमा तपाईँको 2 मिनटमा मसला बनेर आउँछ होइन मिक्सरमा। तर त्यहाँ के हाल्नुपर्छ त? पेट्रोल हालिरहनु पर्छ नि, डिजेल हालिरहनु पर्छ नि भने त्यो चाहिँ के भयो त? इक्विपमेन्ट भयो। मान्छेको हातको पावरले प्रयोग गरे हो र होइन, त्यसमा चाहिँ इलेक्ट्रिसिटी वा फ्युल चाहिन्छ होइन। त्यसरी बुझ्नुभयो नि होइन? हो, त्यो घर बनाउने बेला पनि टुल मात्र प्रयोग गरेर भएन, इक्विपमेन्ट पनि चाहियो भनेको हो कि।
Yes sir.
अर्को छ मेथड। मेथड पनि दुईटा छ। एउटा चाहिँ मजदुरले काम गरायो भने लेबर इन्टेन्सिभ मेथड भन्छौँ, वा मेसिनबाट काम गरायो भने मेसिन इन्टेन्सिभ मेथड भन्छौँ। बुझ्नुभयो नि होइन? यो पनि लेख्नु ल।
ओके।
मिनट। ओके।
मेसिन इन्टेन्सिभ होइन। कुनै पनि काम चाहिँ यदि हामी लेबरको सहायताले मात्र गर्छौँ भने त्यस्तो कामलाई हामी के भन्छौँ त? लेबर इन्टेन्सिभ मेथड भन्छौँ। जस्तै उपभोक्ता समिति भन्ने तपाईँले सुन्नुभयो होला, त्यसमा के त मेसिन प्रयोग गर्न पाइन्न, इन्जिनियरको पर्मिसन बिना मेसिन प्रयोग गर्न पाइँदैन। त्यहाँको भएको जनशक्तिले नै के गर्ने हो? काम गर्ने हो। आफ्नो घर आफै बनाऊ, आफ्नो बाटो आफै बनाऊ भन्ने हो त्यसको मुख्य उद्देश्य भनेको उपभोक्ता समितिमा होइन। हो, त्यो चाहिँ के भयो त? उपभोक्ता समिति भनेको चाहिँ लेबर इन्टेन्सिभ मेथड भयो। त्यहाँ इन्जिनियरले पर्मिसन नगरुन्जेलसम्म मेसिन प्रयोग गर्न पाइन्न होइन। 1 करोडसम्मको नेपालमा काम गर्न पाइन्छ उपभोक्ता समितिले। अनि अर्को मेसिन इन्टेन्सिभ मेथड भनेको कुनै पनि काम अब जेसिबी प्रयोग गरेर गरिरहेछौँ हामी होइन भने त्यस्तो चाहिँ के भयो त? मेसिन इन्टेन्सिभ मेथड भयो। बुझ्नुभयो नि होइन?
बुझ्यो।
अर्को चाहिँ मिनेट, मिनेटको पनि म्यानेजमेन्ट हुनु पर्यो। जस्तै कुनै आयोजना गाउँपालिकाको 18 महिनामा बनाउनु पर्यो वा 6 महिनामा बनाउनु पर्यो भने 6 महिनामा बनाउनु सकेन र उसको के भयो त? बजेट अब छैन, बजेट फ्रिज भइसक्यो, असारपछि त बजेट आउन्न। सरकारबाट बजेट चाहिँ असारसम्म मात्र आएको थियो, ठेक्का कहिले भयो? फागुनमा भयो, फागुनदेखि काम गर्दै गयो, असारमा उसले काम गर्न सकेन, अझै उसलाई चाहिँ 3 तलाको घर बनाउनु पर्ने थियो, 2 तला मात्र बनायो, अब असारपछि बजेटै आउँदैन, अब के भयो? लथालिङ्ग भएन त प्रोजेक्ट। त्यही भएर प्रोजेक्टहरूलाई चाहिँ कसरी काम गर्नु पर्यो त? टाइम ओरिएन्टेड भएर काम गर्नु पर्यो। 5 महिनाको योजना राखेको छ भने 5 महिनामै के गर्नु पर्यो त? काम चाहिँ गरिसक्नु पर्यो भन्नु खोजेको। यो तपाईँहरूलाई पनि एप्लिकेबल हुन्छ। तपाईँले लोकसेवा पढ्दै हुनुहुन्छ भने तपाईँले एउटा टाइम फ्रेम छुट्याउनु भएको होला। निम्समा म 3 महिना पढ्छु, त्योपछि 3 महिना म सेल्फ स्टडी गर्छु, 6 महिना भयो, फेरि म 3 महिना के गर्छु? इक्जाम दिन्छु, र 3 महिना के गर्छु? इक्जामको रिजल्ट चाहिँ वेट गर्छु। 1 वर्ष भयो, हो कि होइन? टाइम टेबल बनाउनु भयो नि 1 वर्षमा। त्यस्तै कन्स्ट्रक्सनमा पनि के त, आयोजनाको त्यो आयु कति टाइम दिएको छ त्यो टाइम फ्रेममा बसेर काम गर्नुपर्छ भनेको। त्योभन्दा बाहिर गएर काम गर्नुभयो भने के हुन्छ? फेरि प्रोजेक्ट अल्पत्र हुन्छ, होइन? मिनट भनेको समय, समय ओरिएन्टेड काम गर्नुपर्छ भनेको। ल, यसमा केही कन्फ्युजन छ भने सोध्नु त।
छैन सर।
छैन।
छैन होइन?
सर, उपभोक्ता समितिले कति करोडसम्म
1 करोड, 1 करोड। म पछि लेखाउँछु छुट्टै, यो उनै छ। 1 करोडसम्म चाहिँ काम गर्न पाउँछ है। अस्ति गण्डकी प्रदेशमा आएको थियो, अस्ति भन्नु गएको साल, 50 लाख हो कि 60 लाख हो कि 1 करोड हो कि 5 करोड हो भन्ने अप्सन थियो। कति हो त? 1 करोड हो। 12.1.2 मा छ। Responsibility of civil sub engineer. अब योलाई चाहिँ कहिलेकाहीँ तपाईँले संस्थानतिर काम गर्नुभयो भने ओभरसेयर पनि भन्छ है, ओभरसेयर पनि भन्छ। र यहीँ पनि परदेशहरूतिर धेरै इक्जाममा आइसक्यो, सुपरभाइजर भनेर पनि सोधिरहेछ, एउटै कुरा हो है। The following are the roles and
छोरा। अनि अब ब्रस गर्दै गएर अनि खाना खाऊ अनि जाउँ नि, मम्मीले पुर्याइदिनुहुन्छ। हजुर।
गर्नु न सर।
एक्लै हस् गइसो।
Civil sub engineer acts as bridge between engineer and labor. कसले हो यो? म्युट गर्नु त, यो अलि साउन्ड आइरहेछ होइन? Engineer and laborers. To understand his or her own duties. To divide the work among laborers.
To fulfill the measurement book. To check
sir, माथि Engineer and labour हो कि इन्जिनियर एन्ड कन्ट्र्याक्टर हो सर?
quality of work. ए, कन्ट्र्याक्टर भन्दा पनि केही फरक पर्दैन भाइ। कन्ट्र्याक्टर अन्तर्गतै के पर्ने हो त? लेबर पर्ने हो।
लेबर।
अँ, कन्ट्र्याक्टरकै अन्डरमा लेबर पर्ने हो नि त। अघिको डायग्राममा हेरेको थियौँ नि हामी, होइन?
ल ल सर, ल।
कन्ट्र्याक्टर भन्दा पनि हुन्छ, लेबर भन्दा पनि हुन्छ, केही फरक पर्दैन है। किनकि कन्ट्र्याक्टर भन्यो भने कन्ट्र्याक्टरले लेबरलाई भन्ने हो फेरि। Check the quality of work. Take record of attendance of muster roll, to take record of attendance of muster roll. To teach subordinate to ensure safety among worker. To estimate quantity of work. Construction work. Civil sub engineer act as supervisor.
Sir, quality हुन्छ कि नै?
के quality? Quality, to check the quality of work लेखा छ त। Plan and execute the daily work. मैले बुझिहालेँ, तपाईँले सोध्न खोजेको क्वेसन यो होला, होइन? एउटा एमसिक्यू लेखाउँदा owner get
Owner get
assurance of work progress
assurance
and quality from laborers, sub engineer, engineer,
Owner get assurance
contractor.
Labour हो कि इन्जिनियर?
सर, इन्जिनियर भन्यो भने सर छुट्टै लेख्ने होइन सर, कि यही लेखिदिने?
नै, यो क्वालिटी अब तपाईँले चाहिँ यो खास इन्जिनियर भन्यो भने धेरै कुरा आउँछ यसमा।
धेरै कुरा आउँछ, तर एक दुईवटा कुरा चाहिँ काट्नुपर्छ। जस्तै सब इन्जिनियर, त्यो इन्जिनियर भन्यो भने इन्जिनियर र लेबर बिचको कुरा काट्नु पर्यो होइन, त्यो काट्नु पर्यो। अर्को एटेन्डेन्स गर्दैन, सुपरभाइजर होइन, ल अरू त मिल्छ है।
लगभग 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 यस्तै होइन सर?
म भनौँ ल इन्जिनियर भन्नेलाई कुन कुन पोइन्ट लेख्ने भनेर है।
ल।
यसको एन्सर इन्जिनियर होला नि सर।
ल सक्यो होला होइन, हेरौँ है अब। ल हेर्नु त, इक्जाममा एकदम सोधेको क्वेसन हो यो। तपाईँको यो इक्जाममा सब्जेक्टिभमा पनि 5 मार्क्समा सोधेको होइन, 5 मार्क्समा होइन, 5 मार्क्समा सोधेको र अब्जेक्टिभमा पनि धेरै सोधेको क्वेसन हो है यो, एकदम इम्पोर्टेन्ट क्वेसन पर्छ यसमा। अब यो हेर्नु है, यो के हुन्छ भने यो रिस्पोन्सिबिलिटी अफ, यो सिलेबसमा राखेको टपिक यति हो, responsibility of civil sub engineer भनेर राखेको हो। सिभिल सब इन्जिनियरलाई अर्को नाम भनेको ओभरसेयर पनि भन्छ वा सुपरभाइजर पनि भन्छ, एउटै हो। सुपरभाइजर किन भन्छ भनेर अहिले भनौँला म। चौथो तहको साथीहरू हुनुहुन्छ भने केही फरक पर्दैन, उहाँहरूको पनि के त responsibility of assistant sub engineer भनेर आउँछ है उता चाहिँ, असिस्टेन्ट सब इन्जिनियर आइसकेको छ उता लुम्बिनी प्रदेशमा सोधेको छ, सेम हो, केही फरक पर्दैन है, एउटै कुरा हो भनेर बुझ्नु होला, खासै फरक पर्दैन चौथो तहको साथीहरू हुनुहुन्छ भने। अब हेर्नु, the following are the roles and responsibility of civil sub engineer in the construction project. ल कन्स्ट्रक्सन प्रोजेक्टमा हेर्नु त अब के के रोल्सहरू हुँदो रहेछ। सिभिल सब इन्जिनियर चाहिँ के हुन्छ भने इन्जिनियर र कन्ट्र्याक्टरको बिचमा, हेर्नु त, इन्जिनियरले केही कुरा भन्यो, इन्जिनियरले केही कुरा सब इन्जिनियरलाई भन्यो वा असिस्टेन्ट सब इन्जिनियरलाई भन्यो भने अब त्यो कुरालाई चाहिँ उसले कहाँ को सामु पुर्याउनु पर्यो त, कन्ट्र्याक्टर वा लेबर सामु चाहिँ पुर्याउनु पर्यो। त्यो भने चाहिँ जस्तै इन्जिनियरले काम यसरी गरौँ, यो चेन्ज भयो भनेर भन्यो भने अब चाहिँ के त त्यो कामलाई चाहिँ सब इन्जिनियरले लेबरहरूलाई, हेर्नुहोस् लेबरको पनि हेडलाई वा कन्ट्र्याक्टरलाई नै भनौँ न, त्यो काम चाहिँ यसरी गरौँ, इन्जिनियर सरले यसरी गर्नु भनेको छ, वा यो काम गरेको मिलेन, यो कामलाई भत्काउनु पर्यो, फेरि वाल नयाँ लगाउनु पर्यो भनेर यसरी चाहिँ भनिदिनु पर्यो। That is इन्जिनियरको कुरा चाहिँ लेबर वा कन्ट्र्याक्टर सामु पुर्याउने रहेछ। कसले त? सब इन्जिनियरले वा असिस्टेन्ट सब इन्जिनियरले। त्यही भएर असिस्टेन्ट सब इन्जिनियर वा सब इन्जिनियर के त एउटा ब्रिज जस्तो रोल प्ले गर्यो नि त इन्जिनियर र कन्ट्र्याक्टर वा लेबरलाई जोड्नलाई। त्यही भएर to act as a bridge between the engineer and labours वा कन्ट्र्याक्टर भनेको है त। To understand his or her own duties भन्यो। अब आफ्नो दायित्व के हो, आफ्नो कार्यक्षेत्र अधिकार कहाँसम्म हो, त्यो थाहा पाउनु पर्यो भनेको। जस्तै सब इन्जिनियरको रोलहरू के के हो त, के काम गर्ने हो, फिल्डमा के गर्ने हो, सही गर्ने हो कि होइन, पुरै पैसै दिने काम हो कि के काम हो, आफ्नो आफ्नो ड्युटिजहरू थाहा पाउनु पर्यो भनेको हो है। To divide the work among the labours, जस्तै अब मानौ 10जना लेबरहरू छन् भने साइटमा काम गर्ने, घर बन्दैछ, 10जना लेबरहरू छन् भने 5जना लेबरलाई चाहिँ ल तपाईँहरू खन्ने काम गर्नुहोस् भनेर भन्ने, इक्जाम्पल मात्र दिएको है। 2जना लेबरलाई चाहिँ इँटाको वाल लगाउने काम दिने, 3 जना लेबरलाई चाहिँ के त तपाईँको यो के भन्छ, फ्लोरको काम गर्न लगाउने। यसरी लेबरहरूमा चाहिँ काम डिभाइड गर्नु पनि कसको दायित्व हो त? सब इन्जिनियरको दायित्व हो। To fulfill the measurement book. यो मेजरमेन्ट बुकको बारेमा पछि हामी छुट्टै पढ्छौँ, होइन? यो अहिले मेजरमेन्ट बुक भनेको एमबी बुक भन्छ, एमबी उठाउने भन्छ नि, होइन? काम सकिसकेपछि एउटा बुक हुन्छ, त्यो बुकमा चाहिँ मेजरमेन्ट डाटा लिने भनेको, एमबी उठाउने भनेको मेजरमेन्ट डाटा लिने भनेको। जस्तै मानौ आज चाहिँ आजको दिनमा टोटल दिनमा चाहिँ 4 मिटर, 3 मिटरको वाल उठ्यो। तपाईँको चाहिँ एलबी भनेको चाहिँ 3 बाई 4 मिटरमा। हेर्नु त, यो 3 मिटर, यो 4 मिटरको कोठा थियो। यो कोठा चाहिँ उठ्यो। कति मिटर उठ्यो त? 3 मिटर उठ्यो भने अब हेर्नु त, आजको दिनमा के काम भएको रहेछ? ब्रिक वर्क भएको रहेछ, जसको लेन्थ रहेछ 3 मिटर, ब्रेथ रहेछ 4 मिटर। हाइट कति उठ्यो त? वाल कति उठ्यो? 3 मिटरको उठ्यो भने 3 into 4 into 3 गरेर कति घन मिटरको वाल उठ्यो त आज? हो, त्यो ट्याक्क डाटा टिपिहाल्ने। केमा? मेजरमेन्ट बुकमा भनेको। मेजरमेन्ट बुक फुलफिल गर्नुपर्छ भनेको पछि हामी छुट्टै पढ्छौँ है। यो बुझ्नु भएन भने एमबी बुक कस्तो हुन्छ, म बनाइ नै दिन्छु तपाईँको लागि। To check the quality of work. जस्तै क्वालिटी अफ वर्क चेक गर्ने इन्जिनियरको पनि काम हो, तर इन्जिनियर साइटमा छैन भने त्यति बेला को हो त? सब इन्जिनियर हो। सब इन्जिनियरको पनि हुन्छ वा दुवैको पनि हुन्छ। तर इक्जाममा तपाईँको अलवेज यो क्वालिटी कसले चेक गर्छ, यस्तो कुरा आयो भने अलवेज माथिको लेभललाई चाहिँ प्रायोरिटी दिने। इन्जिनियर छ भने इन्जिनियरलाई दिने, इन्जिनियर छैन भने सब इन्जिनियरलाई नै दिने। बुझ्नुभयो नि, होइन? तर इन्जिनियर हुँदा हुँदा सब इन्जिनियरमा टिक लगायो भने त्यसलाई नराम्रो मान्छ फेरि, किनभने इन्जिनियर ठुलो कि सब इन्जिनियर भन्ने कुरा हुन्छ। जो ठुलो त्यसले नै त्यो काम गर्ने भयो भन्नु खोजेको है। ल, क्वालिटी अफ वर्क चेक गर्छ, होइन? इँटाको वाल लगाएको काम ठिक छ कि छैन, इँटा फर्स्ट क्लास हो कि सेकेन्ड क्लास हो, मोटारको क्वालिटी ठिक छ कि छैन, होइन? त्यसमा धेरै बालुवामा धेरै माटो त छैन, त्यस्तो कामहरू चेक गर्छ भनेको। To take the record of attendance of muster roll. Muster roll भनेको डोर हाजिर हो। यो पनि हामी छुट्टै पढ्छौँ। यो भनेको एक दिनमा कुनै साइटमा कन्ट्र्याक्टरको अन्डरमा लेबरहरूले, पाँचजना लेबरहरूले एक दिन वा 10 दिन काम गर्यो भने त्यो 10 दिनको चाहिँ पेमेन्ट दिनु पर्यो नि। पेमेन्ट कसरी दिइन्छ? मस्टर रोलको डोर हाजिरको आधारमा पेमेन्ट दिइन्छ। त्यहाँ कति दिन एटेन्डेन्स भएको छ, त्यसको आधारमा पैसा दिइन्छ। यो चाहिँ मस्टर रोल भनेको मजदुरहरूलाई पेमेन्ट गर्ने एउटा के हो त? सिट हो भनेर बुझ्नु होला। यसको बारेमा पनि पछि हामी छुट्टै पढ्छौँ। To teach subordinate. Subordinate भनेको आफूभन्दा मुनिको निकाय भनेको। लेबरहरूलाई चाहिँ टिच गर्नुपर्छ भनेको। जस्तै वाल लगाउने काम, फर्म लगाउने काम, डन्डी बाँध्ने काम कहिलेकाहीँ बिगार्न सक्छन्। डन्डी मेन बारलाई 6-6 इन्चीको स्पेसिङमा बाँध भनेर भनेको छ, 7-7 इन्चीमा चाहिँ बाँधिरहेछन् कि होइन, त्यही भएर सिकाइदिने, होइन? जस्तै एउटा डन्डी यो मेन बार राख्नुभयो, यो अर्को मेन बार राख्नुभयो, यो अर्को मेन बार राख्नुभयो भने यिनीहरूको स्पेसिङ कति हुनुपर्छ? 6 इन्ची हुनुपर्छ भनेर यसरी चाहिँ सिकाइदियो भने त्यो चाहिँ के भयो त? टु टिच the subordinate भयो। To ensure safety among the worker. के गर्ने त? काम गर्ने बेला हेलमेटको प्रयोग गर्नु पर्यो, ग्लोभ्सको प्रयोग गर्नु पर्यो, बुटहरू युज गर्नु पर्यो, ग्लासहरू युज गर्नु पर्यो। ठुलो साउन्ड आउँछ भने कानमा त्यो हियरिङ डिभाइस, नसुनिने डिभाइस युज गर्नु पर्यो कान बचाउनलाई। हो, त्यस्तो चाहिँ सेफ्टी पनि प्रयोग गर्नुपर्छ काम गर्ने बेला भनेको। To estimate the quantity of work. जस्तै आज छत ढलान गर्नुपर्ने छ, कास्टिङ गर्नुपर्ने छ भने त्यो ढलान गर्ने बेला कति ब्याग सिमेन्ट लाग्छ, कति ट्रक बालुवा लाग्छ, कति ट्रक गिट्टी लाग्छ, त्यो निकालिदिने काम पनि कसको हो त? सब इन्जिनियरकै भयो। In construction work, sub engineer acts as a supervisor. हेर्नु, इन कन्स्ट्रक्सन वर्क सब इन्जिनियरले चाहिँ के गर्छ त? सम्पूर्ण काम, फिल्डमा भएको कामलाई हेर्छ, निरीक्षण गर्छ। कुन काम कति भयो, ब्रिक वर्कको काम कति पर्सेन्ट भयो, खन्ने काम कति पर्सेन्ट भयो, प्लास्टरिङ काम कति भयो भनेर सम्पूर्ण काम चाहिँ हेर्छ। सम्पूर्ण काम हेर्ने, तिनीहरूको चाहिँ प्रगति विवरण निकाल्ने भएको कारणले गर्दा सब इन्जिनियरले चाहिँ कस्तो रोल प्ले गर्छ त? सुपरभाइजरको रोल प्ले गर्छ भनेर पनि भन्छ है। अब यो कहिलेकाहीँ अब इक्जाममा तपाईँलाई के आइदिन्छ अब भने "Write down the responsibilities of supervisor in the construction project" भनिदिन्छ। हो, त्यही भएर सुपरभाइजर भनेकै सब इन्जिनियर वा ओभरसियर हो भनेर बुझ्ने र यो सबै लेख्ने। To plan and execute the daily work. अब डेली वर्कलाई प्लान गर्ने। आजको दिनमा टार्गेट कति हो, कति पर्सेन्ट ब्रिक वर्क गर्ने हो, कति हाइटसम्म ब्रिक वर्क वाल उठाउने हो, कति पर्सेन्ट खन्ने हो, होइन, भन्ने त्यो प्लान गर्ने र त्यो प्लान अनुसारको काम चाहिँ एक्जिक्युट भनेको सुरुवात गराउने हो। डेली वर्क, डेली काम चाहिँ फिल्डमा सुरुवात गराउने काम पनि कसको त? सब इन्जिनियरको। एकजना भाइले सोध्नुभयो, इन्जिनियर भयो भने के लेख्ने भन्नुभयो। इन्जिनियर हुने बेला हेर्नु त, फर्स्टमा यो वान नम्बर नलेख्नु होला, इन्जिनियर सब इन्जिनियरको कुरा छ यो, होइन? इन्जिनियरले चाहिँ के त? क्लाइन्ट र कन्ट्र्याक्टरको बिचमा प्ले रोल गर्छ है इन्जिनियरले चाहिँ फेरि। अनि अरू के नलेख्नु होला भने यो 10 नम्बरको सुपरभाइजर पनि हुँदैन। अनि 6 नम्बरको पनि इन्जिनियरले कहिले पनि मस्टर रोलमा एटेन्डेन्स गर्दैन। यो क्वेसन सोधेकै छ तपाईँलाई, मस्टर रोलमा एटेन्डेन्स रेकर्ड कसले किप गर्छ भनेर, होइन? कसले गर्छ? सब इन्जिनियरले गर्छ। अनि 10 नम्बरको नलेख्नु होला, अरू त लगभग सेमै हुन्छ। ल हेर्नु त, अब owner get assurance of work progress and quality from भने भोलिको क्लासमा हामी यो पढ्ने नै छौँ। त्यही पनि अहिले चाहिँ के भन्न खोजेको भने तिनवटा हुन्छ, एउटा हुन्छ क्लाइन्ट, एउटा हुन्छ कन्ट्र्याक्टर, एउटा हुन्छ कन्सल्टेन्ट भन्छौँ। कन्सल्टेन्टभित्र इन्जिनियर पर्छ, आर्किटेक्चरहरू पर्छ। कन्ट्र्याक्टर भनेको ठेकदार, क्लाइन्ट भनेको घरको मालिक, अनर भयो भने अनरले चाहिँ कामको प्रोग्रेस, वर्क प्रोग्रेसबाट एसुरेन्स भनेको ढुक्क काम प्रोग्रेस, जस्तै इँटाको वाल लायो, त्यो इँटाको वाल चाहिँ क्वालिटीको पनि छ र त्यो काम चाहिँ गुणस्तरीय छ भनेर कोबाट ढुक्क हुन्छ भन्यो, क्वालिटीको पनि छ र गुणस्तरीय पनि छ भने कोबाट ढुक्क हुन्छ भने लेबरबाट हुन्छ कि सब इन्जिनियरबाट हुन्छ कि इन्जिनियरबाट हुन्छ कि कन्ट्र्याक्टरबाट हुन्छ। अब यो खास सिम्पली चाहिँ क्वालिटी कन्ट्रोल कसले गर्छ भनेर सोधेको। अब यसमा सब इन्जिनियरै हो, तर मैले भनिहालेँ सब इन्जिनियरभन्दा माथिको लेभल इन्जिनियर दिइरहेछ भने त्यति बेला इन्जिनियरलाई नै के गर्ने, प्रायोरिटी दिने। यदि इन्जिनियर हुँदैन थियो भने अहिले के हुन्थ्यो, सब इन्जिनियरै हुन्थ्यो। तर इक्जाममा सोधेको क्वेसन हो फेरि है। ल भोलिको क्लासमा अब हामी के पढ्छौँ भने रिलेसन बिट्विन 12.3 मा।
भोलि पनि सर मर्निङमै क्लास हो हाम्रो सर?
हजुर हजुर, रिलेसन बिट्विन क्लाइन्ट।
सर, कति दिनसम्म मर्निङमा हुन्छ कि सधैँ मर्निङमा हुन्छ?
मेरो क्लास चाहिँ मर्निङमै हुन्छ होला, साँझ अफिसको कामले कहिलेकाहीँ व्यस्तता भएर जिगज्याग हुनसक्छ, त्यही भएर मर्निङमा त त्यस्तो हुँदैन, त्यही भएर मर्निङ राखेँ मैले चाहिँ। के इभिनिङ
मर्निङमा
ए
पढ्नुहुन्थ्यो र तपाईँहरू?
होइन सर, ठिकै छ मर्निङमा।
हो।
इभिनिङमा त अर्को अर्को सब्जेक्ट पढाइ भइहाल्छ नि सर।
ए अँ, अरू होला नि होइन, सरले म्यानेज गर्नु होला। ल यो पनि भेरी इम्पोर्टेन्ट छ, भोलिको क्लासमा हामी पढ्छौँ होइन, योबाट पनि एकदम धेरै सब्जेक्टिभ क्वेसन, अब्जेक्टिभ क्वेसन सोधिरहेको हुन्छ।
sir यो सर यो
अब यो अहिले क्वेसन पनि यहीबाट नै हो। हजुर।
सर यो एमसिक्यू भनिदिनु न, लाइन गरेर ठ्याक्कै थाहै पाएँ।
ए यो यस्तो हो, यो घरको मालिकले इँटाको वाल लागिरहेछ, त्यो इँटाको वाल चाहिँ गुणस्तरीय पनि छ र के त त्यो इँटाको वाल लगाउने काम चाहिँ ढुक्क पनि राम्रो गुणस्तरीय पनि छ र यो गुणस्तरीय काम भएको छ भनेर कोबाट ढुक्क हुन्छ भनेर सोधेको हो। लेबरबाट हुँदैन, कन्ट्र्याक्टरबाट हुँदैन, सब इन्जिनियरबाट र इन्जिनियरबाट हुने हो। दुवै आन्सर ठिक हुन्, तर मैले भनिहालेँ अलवेज यो दुईटामा एउटा चुज गर्नु पर्यो भने माथिको लेभललाई चाहिँ के गर्ने त, हाई प्रायोरिटी दिने। सब इन्जिनियर भनेको फिफ्थ लेभल, यो भनेको सेभेन्थ लेभल होइन।
हो। Seventh level.
माथिको उसलाई चाहिँ निकायमा के प्रायोरिटी दिने, ऊ इन्जिनियर हुँदा हुँदा सबमा हान्नु भएन होइन। यहाँ त हामीले लेखेका छौँ नि क्वालिटी पनि चेक गर्छ भनेर होइन हो, तर के त यो देख्दैमा यहाँ चाहिँ सब इन्जिनियर हान्नु भएन, के त अलवेज माथिको तहलाई चाहिँ के त प्रायोरिटी दिने है। ल आजलाई यति नै गर्छौँ है। स्क्रिनसट गर्नु लिनुहुन्छ कि के गर्नुहुन्छ, भोलि लिनुहुन्छ?
अगाडिको।
सर, लिने स्क्रिनसट।
ल लिनु त। ल आजलाई यति नै है त। हस्, thank you, have a good day.